मन मस्तिष्क तनले बुद्धत्व जोगाउँ सबैले, बुद्ध भूमिमा बुद्धत्व खोज्न नपरोस् कसैले। प्रण गरौँ है बुद्ध भूमिमा हामी सबैजनाले, यो पुष्टि गर्छ केवल मात्र हाम्रो व्यवहारले। 2566औं बुद्ध जयन्तीको पावन अवसरमा समाहित हुन सकौँ हामी सदाचार सद्भावमा, यही नै शुभकामना आजको विशेष दिनमा। हजुर, नेपाली साहित्यिक समाज न्युजिल्यान्डले आयोजना गरेको चार स्रष्टाका रचना वाचन कार्यक्रममा म सबैलाई स्वागत गर्न चाहन्छु। हजुर, यसै जसरी कार्यक्रम सुरु गर्न सभापति बिना अधुरो हुन्छ, त्यसै गरी म सुरुमा कार्यक्रम सुरु गर्नुभन्दा अगाडि साहित्यिक समाज न्युजिल्यान्डका अध्यक्ष श्री डाक्टर वीरेन्द्र केसीज्यूलाई सभापतिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मिलनजी, एकदम राम्रोसँग सुरु गरिराख्नु भएको छ मिलनजी, राम्रो छ। हजुरहरू सबैलाई नमस्कार है त।
त्यसै गरी आजका हाम्रो कार्यक्रमका चार स्रष्टाहरूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हजुर, अब बाँकी सबैजनाले पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई औपचारिकतामा लैजाँदै गर्दा यस कार्यक्रमलाई शुभकामना मन्तव्य राखिदिनु हुन म संस्थापक
अध्यक्ष
पशुपति कर्माचार्यज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मिलनजी। अध्यक्ष डाक्टर वीरेन्द्र केसीज्यू तथा उपस्थित सबै स्रष्टा साथीहरूमा मेरो नमस्कार। तिम्रै सुन्दर हरियालीमा, तिम्रै शीतल वस्त्रस्थलमा, हाँस्यो खेल्यो वनकुञ्ज बित्यो मेरो प्यारो ओखलढुङ्गा। यो चार लाइन मैले यो कवि सिद्धिचरणको मैले वाचन गरेँ। यही हप्ता सिद्धिचरणको जन्म जयन्ती सायद हामी पछि मनाउँछौँ होला, तैपनि मैले यो सरल, उहाँको सबै कविताहरू सरल हुन्छ, कुनै कुनै मात्रै अलिकति बिम्बले जोड्छ। मलाई उहाँको कविता निकै मनपर्छ। हुन त भानुभक्तदेखि बाबुराम पौडेल, यो लक्ष्मीप्रसाद देवकोटा, यी सबैको मनपर्छ। यो कविता भनेर एउटा अनुभूति, अनुभव, ज्ञान, चिन्तन अनि सिर्जना, त्यही त कविता र अरूमा पनि हुन्छन्। त्यसैले मैले समाजमा भएका विभिन्न घटनाहरू हाम्रो अनुभूतिले टिपेर कवितामा परिणत हामी गर्छौँ। अब आज मलाई ज्यादै खुसी लागिरहेछ कि हामी धमाधम स्रष्टाहरू यो साहित्य समाज, यो हाम्रो न्युजिल्यान्डको साहित्य समाजमा गाभिँदैछन्। यो ज्यादै खुसीको कुरा हो। पहिले सुरुमा एक दुईजना मात्रै थिए हामी। सुरु गर्दा श्रीधरजी र म, त्यो अरू दुई तिनजना।
आज बेपत्ता धेरै ठुलो भयो जमात र यो साहित्य न्युजिल्यान्डमा साहित्यको दिगो व्यवस्था भएको जस्तो मलाई लाग्दैछ। त्यसैले यो सुखद घडीमा अब आज चारजना स्रष्टाहरू हामीसँग छ, उहाँहरूको सिर्जनाहरू हामी सुन्छौँ। ल र उहाँहरूलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद पशुपति अङ्कल। शुभकामना मन्तव्य सँगसँगै अब आजको हाम्रो कार्यक्रम विशेषतः तीन भागमा विभाजन गरिएको जानकारी गराउँदछु, जसमध्ये पहिलो चरणमा हामी चारजना स्रष्टा क्रमशः सबिना चौलागाईज्यू, त्यसपछि गोपाल प्रसाद कँडेलज्यू, त्यसपछि टीका रेग्मीज्यू र मोहन आचार्यज्यूको सुन्नेछौँ भने दोस्रो चरणमा हामी यहाँहरूका अनुभव सुन्नेछौँ, जसले गर्दा आउने पिँढीमा र नयाँ आउने लेखकहरूमा केही उत्साह जागोस्। र तेस्रो भागमा हामी पूर्ण फेरि रचना वाचनतिर नै अघि बढ्नेछौँ। र अब लागौँ पहिलो भागतर्फ र आफ्ना रचना सुनाइदिनु हुन म यस
युवराज सर, हजुरको म्युट छ।
मिनलजी, ल मैले एउटा अनुरोध गरेँ हजुरलाई।
हजुर।
म अर्को प्रोग्राममा जानुपर्ने हुँदाखेरि मलाई निस्कनु पर्ने छ। मैले चाहिँ यहाँहरूलाई शुभकामना दिएर निस्कौँ कि जस्तो लागेर म बसेको छु है।
ए हजुर हजुर, हुन्छ।
नमस्कार दाइ, नमस्कार।
हुन्छ हुन्छ नि दाइ।
हजुर हजुर, त्यसो हुँदा सुरु गरौँ।
ए हुन्छ।
हजुर, ल नमस्कार। आजका हाम्रा अध्यक्षजी र हाम्रा साहित्य समाज न्युजिल्यान्डका अध्यक्षजी एउटै भएको हुँदाखेरि उहाँलाई धेरै धेरै नमस्कार। र हाम्रा आजका हाम्रा साहित्य समाज न्युजिल्यान्डका संस्थापक अध्यक्षजी उहाँलाई नमस्कार र श्रीधर बस्नेतजीलाई मेरो नमन छ। साथै आजका चार कविहरू क्रमश सबिना बहिनी, त्यसपछि गोपालजी, टीका रेग्मीजी र मोहन आचार्यजी, हजुरहरूलाई पनि मेरो धेरै धेरै नमस्कार छ। र आजको रचना वाचन प्रोग्राममा तपाईँहरूलाई धेरै धेरै बधाई छ, शुभकामना छ र तपाईँहरूले रचना वाचन गर्नुहोस्। अहिले म सुन्न नपाए पनि म मौका मिलाएर सबै रचनाहरू गहिराईपूर्वक सुन्नेछु भन्दै आजलाई म बिदा हुन चाहन्छु। धन्यवाद।
Thank you.
धेरै धेरै धन्यवाद। अब कार्यक्रमको पहिलो भागतर्फ जाँदै गर्दा म पहिलो स्रष्टा हाम्रो यस संस्थाका सचिव सबिना चौलागाई दिदीलाई आफ्नो रचना प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सर्वप्रथम त एकदमै धन्यवाद हाम्रो यस कार्यक्रमका सहजकर्ता मिलन भाइज्यूलाई। त्यसै गरी मेरो नमन छ यस सभापतिज्यूलाई, यस कार्यक्रमका सभापतिज्यू तथा यस न्युजिल्यान्ड नेपाली साहित्य समाजका अध्यक्षज्यू श्री डाक्टर वीरेन्द्र केसीज्यूलाई। त्यसै गरी बचेर जसरी यो साहित्य समाजलाई संरक्षण गरेर राख्नुहुने यस संस्थाका संरक्षक अध्यक्षज्यू श्री पशुपति कर्माचार्यज्यूलाई पनि मेरो नमन छ। यसै गरी सम्पूर्ण यहाँ उपस्थित हुनुभएका हाम्रा आदरणीय श्रीधर बस्नेतज्यूलाई पनि मेरो नमन छ। त्यसै गरी सम्पूर्ण हाम्रा स्रष्टाहरूलाई पनि नमन छ। त्यसका साथसाथै म विशेष नमन चाहिँ धन्यवाद कसलाई दिन चाहन्छु भने म भर्खरै उम्रिएका पालुवालाई पनि स्रष्टाको एउटा परिभाषा दिएर आज हजुरहरूमाझ म यसरी कविता वाचन गर्न गइरहेको छु। त्यसैले यो नेपाली न्युजिल्यान्ड समाजलाई, साहित्य समाजलाई म धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु।
अब यसो भन्दै धेरै समय खेर नफाली म आफ्नो कविता वाचन गर्न गइरहेको छु र मेरो कविताको शीर्षक रहेको छ मेरो निदाएको देश। ए मेरो देश, कति सुत्छौ तिमी अब उठ। ए मेरो देश, कति सुत्छौ तिमी अब उठ। सरोजको किरणले तिम्रो दैलो छिचोलिसके। सरोजको किरणले तिम्रो दैलो छिचोलिसके। उठ तिमी अनि आफ्नो आङ तङ्ग्र्याऊ। तिम्रो बन्धुहरूले तिम्रो सिमाना मिचोलिसके। के तिमी साँच्चै निदाएको हौ र देश? के तिमी साँच्चै निदाएको हौ र? नेताहरूले तिम्रो छातीमा यतिका ताण्डव नाच्दा नि थाहा नपाउने। कस्तो निन्द्रामा छौ तिमी मेरो देश, कस्तो निन्द्रामा छौ तिमी मेरो देश। बैरीहरूले तिम्रो कानमा आई फुक्दा पनि तिमी नचलबलाउने। तिमीलाई थाहा छैन होला, तिमीलाई थाहा छैन होला, तिम्रो काखको बचेरो गौतम बुद्धलाई तिम्रै छिमेकीले मेरो हो भनी किटानी गर्न थालिसके। तिमी अझै निन्द्रामा मस्त घुर्दैछौ नि है, तिमी अझै निन्द्रामा मस्त घुर्दैछौ नि है। त्यसैले तिमीलाई पत्तै छैन, राजनीति र भ्रष्टाचारको रोगले तिमीलाई गालिसक्यो। तिमी निदाए पश्चात हाम्रो आँगनीको एउटा राष्ट्रिय झन्डा उखालेर पार्टीका 10-12वटा झन्डा फरफराउन थालेका छन्। तिमी सुतेको फाइदा उठाएर होला नेताहरूले राष्ट्र र राष्ट्रियताको गाथा छाडेर आफ्नो पेट पूजा गर्ने पार्टीका गाना बरबराउन थालेका छन्। अब अति भयो मेरो देश, अब अति भयो मेरो देश। तिमी अब उठ्नै पर्छ निन्द्राबाट, तिमी उठ्नै पर्छ। नेताहरूको मनपरी धेरै भयो, अब त्यसको विरुद्ध हामी जुट्नै पर्छ। धेरै लामोसम्म निदायो, धेरै लामोसम्म निदायो, अब तिमीले आँखा खोल्नै पर्छ यसपालि। विश्वमा फेरि चिनाउने छु मेरो देश नेपाल हो, अनि भनी म गर्वशाली नेपाली, अनि भनी म गर्वशाली नेपाली। धन्यवाद। मेरो यो कविता थियो र अब अर्को कविता रहेको छ मेरी आमा। कुरा सुनाउँदा मेरा, कुरा सुनाउँदा मेरा सोह्रै आना ढाँट्या जस्तो लाग्लान्। कुरा सुनाउँदा मेरा सोह्रै आना ढाँट्या जस्तो लाग्लान्। यस्ता कविता नि सुन्छन् भनी कति त जुमबाटै भाग्लान्। सुन्नुहोस् है, सुन्नुहोस् है, मेरी आमा। मेरी आमा उमेरले 40 कटेर 50 लागिन्। सत्य ढाँट्या होइन, बच्चामा पढ भनी डस्या देख्दा ठ्याक्कै लाग्थ्यो नागिन। आमाको रूपको कुरा गर्ने हो भने, आमाको रूपको कुरा गर्ने हो भने कहिले लाग्थ्यो त दुर्गा त कहिले महाकाली। आफूले गल्ती गर्दा त पिटाइ खाइयो खाइयो, भाइ बहिनीले गल्ती गर्दा नि खाइन्थ्यो गाली। मेरो आमाको हतियार नि तगडा, मेरो आमाको हतियार नि तगडा, कहिले फ्लाइङ चप्पल त कहिले कुच्चाको डाँठ। तर जति गरे नि मलाई उही हुन्थ्यो लास्टमा, पढ्यो पढ्यो पाठ, 16 दुना 8। कडा, मेरी आमा धेरै कडा। न त मेरो कपालमा रातो हाल्न दिन्थिन्, न त नङमा पालिस। न त मेरो कपालमा रातो हाल्न दिन्थिन्, न त नङमा पालिस। आफू भने फेसियल भन्दै पार्लरतिर धाउँथिन्, उमेर कट्दा नि 40। एक दिनको कुरो हो, सुन्नुहोस् है, एक दिनको कुरो हो, म लड्दा मलाई भन्दा नि मेरी आमालाई पीडा बढी भएको देखेँ। भनेको नमानेको खण्डमा मैले पिटाई खाँदा आमा पनि कुनापछि रोएको भेटेँ। मलाई कलम समाउने बनाउनको लागि मेरी आमाले पहिला आफै क ख लेख्न सिकिन्। मलाई कलम समाउने बनाउनको लागि मेरी आमाले आफै पहिला क ख लेख्न सिकिन्। वर्षमा एक दिन साडी किन्न भनी जुगाडेको पैसा पनि मेरो स्कुलको फी तिर्न भनी झिकिन्। वर्षमा साडी किन्न भनी जुगाडेको पैसा पनि एक दिन मेरो लागि स्कुलको फी भनी झिकिन्। मेरी आमाले कहिल्यै आफ्नो मुख जुठो गरिनन्, हामीले नअगाउन्जेल खाँदा भातको गाँस। म नभए छोराछोरी सुत्दैनन् भनी आफ्नै माइत जाँदा नि बसिनन् एक रातको बास। आमा, आमा तिम्रो ममता, तिम्रो त्यागको अस्तित्व नबुझ्दा मैले धेरै गाल पाएँ। आमा, तिम्रो ममता, तिम्रो त्यागको अस्तित्व नबुझ्दा मैले धेरै गाल पाएँ। आज आफ्नै सन्तान हुर्काउँदा मात्रै आमा बन्न कति गाह्रो रहेछ भन्ने कुरा चाल पाएँ।
आज आफ्नै सन्तान हुर्काउँदा मात्रै आमा बन्न कति गाह्रो रहेछ भन्ने कुरा चाल पाएँ। आमा, तिमी बिना त म केही होइन। आमा, तिमी बिना त म केही होइन। म त के, यो सृष्टि नै बेनाम छ। त्यसैले संसारका सम्पूर्ण आमालाई मेरो दुई हात जोडी हृदयदेखि नै प्रणाम छ। हजुर, यो मेरो दुईटा कविता सकियो र अब यसै गरी मेरो यो अर्को चाहिँ यो मेरो श्रीमानको लागि मैले लेखेको थिएँ कुनै बेलामा। हजुरको अर्धाङ्गिनी। भावनाको शब्दकोशसँग लुकमारी खेल्दा खेल्दै हजुरको अर्थ खोज्दैछु म। भावनाको शब्दकोशसँग लुकमारी खेल्दा खेल्दै हजुरको अर्थ खोज्दैछु म। सिउँदोमा रङ्ग्याइदिनु भएको सिन्दुर हो या इन्द्रेणीले सजिएको सौभाग्यको रङ भनी सोच्दैछु म। खै कस्तो मात लाग्यो मलाई हजुरको मायाको, खै कस्तो मात लाग्यो मलाई हजुरको मायाको, त्यसै त्यसै यौवनमा नसा चढेर आउँछ। खै के पो जादु गर्नुभएछ हजुरले, एक्कासी यो मनमा नौलो रोमाञ्चित तरङ्ग छाउँछ। चलिरहेको समीरलाई नि अँगाल्न थालेको छु, चलिरहेको समीरलाई नि अँगाल्न थालेको छु, ताकि त्यसले हजुरलाई स्पर्श त गरी आएको होइन भनी। कल कल गरी बगेको पानीमा टोलाएर, कल कल गरी बगेको पानीमा टोलाएर आफ्नो मुहार खोज्न थालेको छु, ताकि त्यसमा हजुरको दर्पण त छैन भनी। अल्पमय हुन्थ्यो होला मेरो जीवन, अल्पमय हुन्थ्यो होला मेरो जीवन, यदि हजुरको हार्दिक आगमन नभइदिएको भए। अर्थविहीन हुन्थ्यो होला मेरो परिचय, अर्थविहीन हुन्थ्यो होला मेरो परिचय, यदि मेरो नामको पछाडि हजुरको गोत्र नरहिदिएको भए। लाजको पर्दाबाट विमुक्त भई हजुरको न्यानो अङ्गालोमा जीवनभर लपेटिन चाहन्छु। लाजको पर्दाबाट विमुक्त भई हजुरको न्यानो अङ्गालोमा जीवनभर लपेटिन चाहन्छु। विवशता र समयको भुमरीले जति नै बेरे पनि यो मुटु धड्किन्जेल हजुरकै अर्धाङ्गिनी भइरहन्छु। अरू त के चाहियो र मलाई संसारमा, दैवको उपहार स्वरूप पति परमेश्वर हजुरलाई पाएपछि। अरू त के चाहियो र मलाई संसारमा, दैवको उपहार स्वरूप पति परमेश्वर हजुरलाई पाएपछि। कसरी उथल पुथल भएका मेरा माया रूपी भावनालाई कविता मार्फत नउतारी बसौँ, यति धेरै हजुरलाई चाहेपछि, यति धेरै हजुरलाई चाहेपछि। धन्यवाद।
हजुर, निकै नै राम्रो थियो तपाईँले प्रस्तुत गर्नुभएका तीन रचनाहरू। साँच्चै नै देश, तपाईँले अहिलेको परिस्थितिलाई छर्लङ्ग आफ्नो रचनामा खुलाइदिनु भएको थियो। त्यसै गरी दोस्रो कविता, दोस्रो रचना आहा आमा, साँच्चै नै आमा भन्ने शब्द नै त्यो हो, जति नै वर्णन गरे पनि कहिल्यै सकिँदैन। त्यसै गरी तेस्रो रचनामा जीवनसाथी, जो एक रथका दुई पाङ्ग्रा हुन्, एक पाङ्ग्रा बिना अर्को अधुरो हुन्छ र अर्को बिना अर्को अधुरो। र यसका साथसाथै अब हामी दोस्रो रचनातिर लाग्दैछौँ, दोस्रो स्रष्टाको रचना। यसका लागि म गोपाल कँडेलज्यूलाई आफ्नो रचना प्रस्तुत गर्न हार्दिक अनुरोध गर्दछु।
नमस्कार सम्पूर्णलाई। धन्यवाद मिलन भाइ। नेपाली साहित्य समाज न्युजिल्यान्डको चार स्रष्टा रचना वाचन कार्यक्रममा जोडिनुभएका, फेसबुकबाट नियालिरहनुभएका सम्पूर्ण स्रष्टाहरूलाई नमन गर्न चाहेँ। यहाँ आजको यस कार्यक्रमका प्रमुख अतिथि अध्यक्ष तथा नेपाली साहित्य समाज न्युजिल्यान्डका अध्यक्ष डाक्टर वीरेन्द्र केसीलाई पनि नमस्कार गर्न चाहन्छु। यस्तै नेपाली साहित्य समाज न्युजिल्यान्डका संस्थापक अध्यक्ष पशुपति कर्माचार्यज्यूलाई पनि नमन गर्न चाहन्छु। यस्तै नेपाली साहित्य समाज न्युजिल्यान्डका वरिष्ठ सल्लाहकार श्रीधर बस्नेतज्यूलाई पनि नमन गर्न चाहन्छु र सँगै रचना वाचनमा जोडिनुभएका स्रष्टाहरूलाई पनि नमन गर्दै आजको यस रचना वाचन कार्यक्रममा रचना वाचन गर्न पाउँदा धेरै नै खुसी लागेको छ। यसरी नेपाली साहित्य समाज न्युजिल्यान्डले हामीलाई स्रष्टाको रूपमा लिएर कार्यक्रम सञ्चालन गर्नुभएकोमा नेपाली साहित्य समाजप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजको यस रचना वाचनमा मैले लेख्ने गरेको विधा मुक्तकबाट हजुरहरूलाई मुक्तक सुनाउँदैछु। मुक्तक थोरै छोटो हुने भएको कारणले गर्दाखेरि मैले रचना सुनाउँदाखेरि त्यो रचना चाहिँ कस्तो अवस्थामा लेखेको थिएँ थोरै अलिकति भूमिका दिएर रचना सुनाउन चाहन्छु। मेरो पहिलो मुक्तक छ, यो चाहिँ मेरो उनीलाई लेखेको। जिन्दगीभरि तिम्रो हात समाउन मन छ, जिन्दगीभरि तिम्रो हात समाउन मन छ, उकाली ओह्राली सुख दुःख गर्दै रमाउन मन छ। जिन्दगीभरि तिम्रो हात समाउन मन छ, उकाली ओह्राली सुख दुःख गर्दै रमाउन मन छ। दुनियाँ पैसा पैसा भन्दै दौडिरहेछ, मलाई बस दुई खेस्रा खुसी कमाउन मन छ, मलाई बस दुई खेस्रा खुसी कमाउन मन छ। यो मुक्तक थियो। र यसपछि अर्को मुक्तक चाहिँ मैले चाहिँ नेपालमा हुँदाखेरि पोखरा बसेर पढाइ पुरा गरेर काठमाडौँमा जाँदाखेरि काठमाडौँ चाहिँ पोखरा बसेको साथीहरूले चाहिँ कस्तो रहेछ त नि काठमाडौँ भनेर सोद्धाखेरि त्यति बेलै मैले एउटा मुक्तक बनाएर साथीहरूलाई जवाफ फर्काएको थिएँ। त्यति बेलाको मुक्तक काठमाडौँ शीर्षकको मुक्तक छ। सानोतिनो जेठाले बाँच्न गाह्रो छ काठमाडौँमा, सानोतिनो जेठाले बाँच्न गाह्रो छ काठमाडौँमा, कहिले काहीँ पानी आउने धारो छ काठमाडौँमा। सानोतिनो जेठाले बाँच्न गाह्रो छ काठमाडौँमा, कहिले काहीँ पानी आउने धारो छ काठमाडौँमा। जता गयो फोहोर मैला धुवाँ धुलो उस्तै, तर पनि मान्छेको भिड साह्रो छ काठमाडौँमा, कहिले काहीँ पानी आउने धारो छ काठमाडौँमा। यो मुक्तक भनेको थिएँ। त्यस्तै त्यति बेलैको मुक्तक साथीहरूसँग सँगै पढ्दाखेरिको अनुभवमा त्यति बेलाको माहौल थियो, जस्तो नेपालमा पढ्ने तर पढाइ सँगसँगै अब्रोड स्टडीको लागि साथीहरू विदेश भागिरहेको त्यतिखेरै पनि हामीलाई त्यो छोइसकेको थियो पढाइको बेलामा। त्यति बेला लेखेको थिएँ, त्यति बेलाको माहौलमा लेखेको अर्को मुक्तक छ। अरूभन्दा धेरै अघि बढ्छु भन्दा पछि परे म, अरूभन्दा धेरै अघि बढ्छु भन्दा पछि परे म, व्यर्थै ठुलो लगानीले पढ्छु भन्दा पछि परे म। अरूभन्दा धेरै अघि बढ्छु भन्दा पछि परे म, व्यर्थै ठुलो लगानीले पढ्छु भन्दा पछि परे म। सँगै साथी युरोपतिर लाखौँ लाख कमाउँदा यहीँ बसेर लोकसेवा लड्छु भन्दा पछि परे म, व्यर्थै ठुलो लगानीले पढ्छु भन्दा पछि परे म। यो चाहिँ नेपालमा हुँदाखेरिको। यति भन्दै मेरो पहिलो चरणको तीनवटा मुक्तक सम्पन्न भएको छ। नमस्कार।
धेरै धेरै धन्यवाद दाई, साह्रै नै मिठो मुक्तक सुनाउनु भयो। र अब म हाम्रो
मिलनजी, मोहनजीलाई सुरु गरौँ। मेरो यो थोरै यहाँनिर पावर जोड्नु पर्ने भयो कि।
ए हस्, हुन्छ दाई। अब म रचना वाचनका लागि हाम्रो यस संस्थाका सदस्य मोहन आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद कार्यक्रम सञ्चालकज्यू मिलन थापाज्यू, यस कार्यक्रमका अध्यक्षज्यू, साथसाथै होइन यहाँ हाम्रो अतिथिको रूपमा पाल्नु भएको छ श्री पशुपति कर्माचार्यज्यू, हाम्रो शैलेश कर्म श्रीधर बस्नेतज्यू होइन, उहाँहरू दुवैजनालाई पनि म हार्दिक नमन गर्न चाहन्छु। साथसाथै सँगसँगै अरू रचना वाचन गर्न आउनुभएका स्रष्टाहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि म साहित्यिक नमन टक्र्याउन चाहन्छु। नेपाली साहित्य समाज न्युजिल्यान्डले आज बुद्ध जयन्ती पनि परेको छ, यो विशेष दिन हाम्रा लागि है। यसको अवसर पारेर हामी न्युजिल्यान्डमै रहेका चार स्रष्टाहरूका एउटा चार रचना वाचन गर्ने कार्यक्रम आयोजना गरेको छ र यसमा मलाई पनि स्रष्टाको रूपमा होइन आफ्ना रचनाहरू वाचन गर्ने अवसर दिनुभयो, यसका लागि एकदमै आभार प्रकट गर्न चाहन्छु होइन। सदैव कृतज्ञ छु होइन, जसरी साहित्यिक कार्यक्रमहरूमा विभिन्न व्यक्तित्वहरूसँग होइन साहित्य समाजको थ्रुबाट जोडिन पाएको छु, त्यसको लागि म एकदमै आभार प्रकट गर्न चाहन्छु साहित्य समाजप्रति, योसँग जोडिनुभएका सम्पूर्ण व्यक्तित्वप्रति, मेरा अग्रजहरूप्रति र सम्पूर्ण यसमा सहभागी अरू साथीहरूप्रति पनि।
यो सँगसँगै म एउटा गजलबाटै सुरु गरिहाल्छु है, अरू कुराहरू अब कार्यक्रममा बिस्तारै जोडिँदै पनि जाउँला। म यही गजलबाटै सुरु गर्न चाहेँ। यो नयाँ गजल छ आज एउटा है, नयाँ गजल, विशेष गरेर मैले केही दिन अगाडि मात्रै लेखेको यो गजल छ, यसैबाट सुरु गर्न चाहेँ। गजल यसरी सुरु हुन्छ। जानै पर्ने थियो होला त्यही भएर गएको, जानै पर्ने थियो होला त्यही भएर गएको, गुनासो यति छ किन अबेर गएको। जानै पर्ने थियो होला त्यही भएर गएको, गुनासो यति छ किन अबेर गएको। सम्झना बल्झिरहन्छन् यादहरू दौडिरहन्छन्, सम्झना बल्झिरहन्छन् यादहरू दौडिरहन्छन्, तिमी मात्रै हो नफर्किने एक फेर गएको। सम्झनाहरू बल्झिरहन्छन् यादहरू दौडिरहन्छन्, तिमी मात्रै हो नफर्किने एक फेर गएको। सुन्दरतालाई पो आँखामा कैद गराउन सकिन्छ, अरे सुन्दरतालाई पो आँखामा कैदी गराउन सकिन्छ, सुन्दरतालाई पो आँखामा कैदी गराउन सकिन्छ, माया देखिन्छ मनबाट बल्झेर गएको। सुन्दरतालाई पो आँखामा कैदी गराउन सकिन्छ, माया देखिन्छ मनबाट बल्झेर गएको। जानै पर्ने थियो होला त्यही भएर गएको। अन्तिम शेरमा छु। हजुरकै जानकारीको लागि सूचना प्रकाशित गरेको छु, हजुरकै जानकारीको लागि सूचना प्रकाशित गरेको छु, हजुरकै जानकारीको लागि सूचना प्रकाशित गरेको छु। लिलाममा छ जिन्दगी कसैका लागि खेर गएको। हजुरकै जानकारीको लागि सूचना प्रकाशित गरेको छु, लिलामीमा छ यो जिन्दगी कसैका लागि खेर गएको। जानै पर्ने थियो होला त्यही भएर गएको, गुनासो यति छ किन अबेर गएको। हस्, धन्यवाद। यो मेरो पहिलो गजल रहेको थियो। यसै गरी होइन हाम्रो तीनवटा रचना वाचन गर्ने क्रममा होइन पहिलो चरणको कार्यक्रम अन्तर्गत म ढिला नगरिकन अर्को गजल पनि सुरु गर्न चाहेँ है। गजल यसरी सुरु हुन्छ। जिन्दगी यसरी चलिरहेछ, जिन्दगी यसरी चलिरहेछ, सोच्दै नसोची मन परी चलिरहेछ। जिन्दगी यसरी चलिरहेछ, सोच्दै नसोची मन परी चलिरहेछ। यो मन त पहिल्यै मरेको हो, यो मन त। जिन्दगी यसरी चलिरहेछ, सोच्दै नसोची मन परी चलिरहेछ। यो मन त पहिल्यै मरेको हो, सोच्दैछु धड्कन कसरी चलिरहेछ। यो मन त पहिल्यै मरेको हो, सोच्दैछु धड्कन कसरी चलिरहेछ। बसन्तले ढपक्क ढाकिरहँदा तिमीलाई, बसन्तले ढपक्क ढाकिरहँदा, बसन्तले ढपक्क ढाकिरहँदा तिमीलाई, तिमीलाई बसन्तले ढपक्क ढाकिरहँदा, मेरो भने जीवनमा झरी चलिरहेछ, सोच्दै नसोची मन परी चलिरहेछ। हेरेरै नगाउने ती मुहार देख्दा, हेरेरै नगाउने ती मुहार देख्दा, लाग्छ यी आँखामा भोकमरी चलिरहेछ, सोच्दै नसोची मन परी चलिरहेछ। सम्बन्ध त उहिल्यै मेटिसकेको थियो, सम्बन्ध त उहिल्यै मेटिसकेको थियो। अन्तिम शेरमा छु। सम्बन्ध त उहिल्यै मेटिसकेको थियो, याद भने किन घरिघरि चलिरहेछ। जिन्दगी यसरी चलिरहेछ, सोच्दै नसोची मन परी चलिरहेछ। हस्, धन्यवाद। यो मेरो दोस्रो गजल रहेको थियो है। गजल साथ सुनेर साथ दिनुहुने सम्पूर्णमा आभारी छु। यो सँगसँगै म मेरो अर्को तेस्रो गजल पनि सुनाउन चाहेँ होइन। यो हाम्रो पहिलो चरणको मेरो तेस्रो गजल यसरी सुरु हुन्छ। तिमी छैनौ आफ्नै घर पनि घर लाग्दैन, तिमी छैनौ आफ्नै घर पनि घर लाग्दैन, त्यसैले होला फर्केर जाने रहर लाग्दैन।
तिमी छैनौ आफ्नै घर पनि घर लाग्दैन, त्यसैले होला फर्केर जाने रहर लाग्दैन। अन्जानहरूको सहरमा रमाउन थालेदेखि, अन्जानहरूको सहरमा। तिमी छैनौ आफ्नै घर पनि घर लाग्दैन, त्यसैले होला फर्केर जाने रहर लाग्दैन। अन्जानहरूको सहरमा रमाउन थालेदेखि आफ्नै हुँ भन्दै आउनेहरूको पनि भर लाग्दैन। तिमी छैनौ आफ्नै घर घर लाग्दैन। कफनमा माला ओढाउँदाको छेड बाहेक, कफनमा माला ओढाउँदाको छेड बाहेक मलाई नि मर्नु छ भन्ने अक्सर लाग्दैन। कफनमा माला ओढाउँदाको छेड बाहेक मलाई नि मर्नु छ भन्ने अक्सर लाग्दैन। देश लाग्छ, कानुन लाग्छ, रोग भोग त्यतै लाग्छ। देश लाग्छ, कानुन लाग्छ, रोग भोग त्यतै लाग्छ। सरकार गरिबको भान्सामा आगो बाल्न सकभर लाग्दैन। तिमी छैनौ आफ्नै घर घर लाग्दैन। कुकुर हराएका समाचार अखबारमा पढ्न सकिन्छ। कुकुर हराएका समाचार, कुकुर हराएका समाचार अखबारमा पढ्न सकिन्छ। म अन्तिम शेरमा छु। कुकुर हराएका समाचार अखबारमा पढ्न सकिन्छ। कसैका छोरी बेचिँदासम्म पनि खबर लाग्दैन। कुकुर हराएका समाचार अखबारमा पढ्न सकिन्छ। कसैका छोरी बेचिँदासम्म पनि खबर लाग्दैन। तिमी छैनौ आफ्नै घर घर लाग्दैन। त्यसैले होला फर्केर जाने रहर लाग्दैन। हस्, धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई यो समयको लागि र हामी फेरि पनि दोस्रो चरणमा जोडिनेछौँ। अहिलेका लागि म बिदा माग्न चाहेँ। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। साह्रै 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 नै मिठो गजल सुनाउनु भयो। र अब समयको बर्बादी नगरिकन म हाम्रो अन्तिम स्रष्टा टीका रेग्मीज्यूलाई आफ्नो रचना प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक मित्र मिलन थापाज्यू, नेपाली साहित्य समाज न्युजिल्यान्डका अध्यक्ष तथा यस सभाका सभाध्यक्ष डाक्टर वीरेन्द्र केसीज्यू, त्यस्तै गरी संस्थापक अध्यक्ष पशुपति कर्माचार्यज्यू, अग्रज स्रष्टा र सल्लाहकार श्रीधर बस्नेतज्यू लगायत मसँगै वाचनमा सहभागी हुनुहुने अन्य साहित्यिक स्रष्टा मित्रहरूमा एकमुष्ट नमन गर्न चाहेँ। मेरो रचनाको पहिलो शीर्षक, कविताको शीर्षक छ वाइटाङ्गीको छानोमुनि। यो चाहिँ मैले एउटा वाइटाङ्गी सम्बन्धी कन्फरेन्स एटेन्ड गर्ने मलाई मौका मिलेको थियो। त्यसमा एटेन्ड गरिसकेपछि मैले त्यसलाई पहिला मैले अङ्ग्रेजीमा कविता लेखेको थिएँ, यसलाई बिनिथ the वाइटाङ्गी रुफ भन्ने, अनि पछि त्यसलाई फेरि नेपालीमा पनि लेख्न मलाई मन पर्यो। अनि त्यसकै यो नेपाली आफ्नो भनौँ न भावानुवाद म वाचन गर्दैछु। र यो चाहिँ अलिकति वाइटाङ्गीको सेरोफेरोमा पनि रहेको छ उसको विषयवस्तु। अनि जस्तै भनेको हामी जुन यो माइग्रेन्टको रूपमा यहाँनिर आउँछौँ होइन, त्योसँग पनि सम्बन्धित छ। वाइटाङ्गीको छानोमुनि। क्राउन र राङ्गातिराको मन्थन अमृत होइन हो वाइटाङ्गी। क्राउन र राङ्गातिराको मन्थन अमृत होइन हो वाइटाङ्गी। 6 फेब्रुअरी लगायतका धेरै तिथिमिति र अनगिन्ती होने हेके र 40 जति राङ्गातिरा र हब्सनको झिटी। क्राउन र राङ्गातिराको मन्थन अमृत होइन हो वाइटाङ्गी। वाइटाङ्गी र अटेरोवा एक अर्काका परिपूरक। वाइटाङ्गी र अटेरोवा एक अर्काका परिपूरक। लामो आकारको सेतो बादलको देश, क्राउन र राङ्गातिराको मन्थन अमृत होइन हो वाइटाङ्गी। अटेरोवाका बासिन्दा र सरकार सङ्कटका निकासकार। अटेरोवाका बासिन्दा र सरकार सङ्कटका निकासकार। दोस्रो विश्वयुद्ध, भियतनाम युद्ध, मानवीय सङ्कट टार्ने धन्य अटेरोवा, क्राउन र राङ्गातिराको मन्थन अमृत होइन हो वाइटाङ्गी। वाइटाङ्गीको तिम्रो खुल्ला ढोकाले बर्मेली, भियतनामी, कम्बोडेली, इरानी, इराकी, कङ्गोली, सुडानी हुँदै भित्र्यायौ केही भुटानी। वाइटाङ्गी तिम्रो खुल्ला ढोकाले बर्मेली, भियतनामी, कम्बोडेली, इरानी, इराकी, कङ्गोली, सुडानी हुँदै भित्रायो केही भुटानी। खोसिएको गाँस बास र कपास अनागरिकको बिल्ला भिराएर भुटानले निकालेको ट्र्यास। खोसिएको गाँस बास र कपास अनागरिकको बिल्ला भिराएर भुटानले निकालेको ट्र्यास। क्राउन र राङ्गातिराको मन्थन अमृत होइन हो वाइटाङ्गी। घाउमा मलमपट्टि मात्र होइन, सहित आदर र सत्कार। घाउमा मलमपट्टि मात्र होइन, सहित आदर र सत्कार। दिलायो गुमेको गाँस बास कपास, दिलायो गुमेको गाँस बास कपास। धन्य वाइटाङ्गी, अर्पिन्छु भुटानी अभिवादन। आइरहन्छ याद जन्मथलो र देशको, आइरहन्छ याद जन्मथलो र देशको। बिर्सने उपाय आफैलाई सुझाए राष्ट्रियताको रूपान्तरण। बिर्सिने आफैलाई उपाय सुझाए राष्ट्रियताको रूपान्तरण। अब वाइकाटो नदीलाई मानस मान्छु। मानस एउटा भुटानको प्रमुख नदी हो। अब वाइकाटोलाई नदी मानस मान्छु। क्लुथालाई सुनकोस, क्लुथा अर्को न्युजिल्यान्डको नदी हो। क्लुथालाई सुनकोस, कुलागाङ्ग्री र जमलारीलाई क्रमशः आरोकी र माउन्ट तासमान। कुलागाङ्ग्री र जमलारी भुटानका दुईटा अग्ला चुचुराहरू हुन्। कुलागाङ्ग्री र जमलारीलाई क्रमशः आरोकी र माउन्ट तासमान। डनिडिनलाई दागाना मान्छु। दागाना एउटा जिल्ला हो भुटानको। डनिडिनलाई दागाना मान्छु। वेलिङटन भो थिम्पू, नेल्सन न्याउली भयो, अब हाम्रो देउराली भो दागाभिल अनि टिमारू भो टासिदिन। डनिडिनलाई दागाना मान्छु। वेलिङटन भो थिम्पू, नेल्सन न्याउली भयो, अब हाम्रो देउराली भो दागाभिल अनि टिमारू भयो टासिदिन। स्वाभिमानी पेसा गरी बाँच्दछु दिनदिन, स्वाभिमानी पेसा गरी बाँच्दछु दिनदिन, यही हो सुखको मानु, धन्य वाइटाङ्गी तिम्रो छानो, धन्य वाइटाङ्गी तिम्रो छानो। यो मेरो पहिलो कविता वाइटाङ्गीको छानो मुनि रहेको छ। म अर्को कविता वाचन गर्न जाँदैछु। अर्को कविताको शीर्षक छ हराउँछ। तारतम्य किन मिल्दैन भन्न सक्दिनँ, शरीरमा ऊर्जा नभएर भनौँ भने ऊर्जा खपत नभएर मोटोपन बढेको छ। तारतम्य किन मिल्दैन भन्न सक्दिनँ, शरीरमा ऊर्जा नभएर भनौँ भने ऊर्जा खपत नभएर मोटोपन बढेको छ। ऊर्जा छ भनौँ भने जाँगर आउँदैन, त्यसैले रदिफ हराउँछ, काफिया हराउँछ अनि मेरो गजल हराउँछ। त्यसैले रदिफ हराउँछ, काफिया हराउँछ अनि मेरो गजल हराउँछ। बेचैन किन बढ्छ बिना काम हैरान छु, बेचैन किन बढ्छ बिना काम हैरान छु। गुरुलाई, डाक्टरलाई र मनोचिकित्सकलाई सोध्छु, न गुरु न डाक्टर न मनोचिकित्सक कसैको उत्तर पाएको छैन आज तक। न गुरु न डाक्टर न मनोचिकित्सक कसैको उत्तर पाएको छैन आज तक। त्यसैले रदिफ हराउँछ, काफिया हराउँछ अनि मेरो गजल हराउँछ। थाहा छैन कि म समवेदनाहीन भएँ, थाहा छैन कि म समवेदनाहीन भएँ, कि यो जगत समवेदनाहीन भयो। ज्योतिले उज्यालो दिँदै दिएन, शिक्षाले शिक्षित बनाउँदै बनाएन। ज्योतिले उज्यालो दिँदै दिएन, शिक्षाले शिक्षित बनाउँदै बनाएन। त्यसैले रदिफ हराउँछ, काफिया हराउँछ अनि मेरो गजल हराउँछ। चाडबाड आउँछ हर्ष ल्याउँदैन, चाडबाड आउँछ हर्ष ल्याउँदैन, इष्टमित्रसँग भेट हुन्छ, होडबाजी चल्छ, मित्रता ल्याउँदैन, घृणा र द्वेष ल्याउँछ। इष्टमित्रसँग भेट हुन्छ, होडबाजी चल्छ, मित्रता ल्याउँदैन, घृणा र द्वेष ल्याउँछ। त्यसैले रदिफ हराउँछ, काफिया हराउँछ अनि मेरो गजल हराउँछ। महामारी घट्छ कि भन्छु बढेर आउँछ, महामारी घट्छ कि भन्छु बढेर आउँछ।
आय आर्जन बढ्छ कि भन्छु घटेर आउँछ, खर्च घट्छ कि भन्छु झन् बढेर आउँछ। आय आर्जन बढ्छ कि भन्छु घटेर आउँछ, खर्च घट्छ कि भन्छु झन् बढेर आउँछ। सन्तुलन ल्याउँदै ल्याउँदैन, सन्तुलन ल्याउँदै ल्याउँदैन, त्यसैले रदिफ हराउँछ, काफिया हराउँछ, अनि मेरो गजल हराउँछ। धेरै दौडिए कि भनेर पछि फर्की हेर्छु, धेरै दौडिए कि भनेर पछि फर्की हेर्छु, तर ठुलो भिड त मभन्दा अगाडि देख्छु, भेट्छु कि भन्दै पछि पछि लागेर दौडिन्छु। तर ठुलो भिड त मभन्दा अगाडि देख्छु, भेट्छु कि भन्दै पछि लागेर दौडिन्छु, भेटिँदै भेटिँदैन, त्यसैले रदिफ हराउँछ, काफिया हराउँछ, अनि मेरो गजल हराउँछ। मेरो अर्को पनि कविताको शीर्षक वाइटाङ्गी सम्बन्धी नै सम्बन्धित छ र यो चाहिँ वाइटाङ्गी र सुगौली शीर्षक दिएको छु मैले। यता वाइटाङ्गी उता सुगौली, वाइटाङ्गी कछुवा गतिमा भए पनि उकालो चढ्दैछ, सुगौली बारम्बारको हमलाले पहिरो लड्दैछ। यता वाइटाङ्गी उता सुगौली, यता वाइटाङ्गी उता सुगौली। वाइटाङ्गी भाइ सुगौली दाजु, वाइटाङ्गी भाइ सुगौली दाजु, जन्माउने जननी बेलायती साम्राज्यवादी बसु, यता धारा 3 उता धारा 9, आफू मात्र सर्वोपरि अरू अज्ञानी भन्ने तिमीको हौ, जहाँ गयो त्यहीँ हालीमुहाली, यता वाइटाङ्गी उता सुगौली, यता वाइटाङ्गी उता सुगौली। साझेदारी संरक्षकत्व र सहभागिताको नियम तोडेर वाइटाङ्गी डुबायो, असमान सन्धि गराई सुगौली डुबायो, रुवायो उनीहरूको घर आँगन कन खोसी खोसी, तिमी रहेछौ लोभी पापी कपटी जाली, यता वाइटाङ्गी उता सुगौली, यता वाइटाङ्गी उता सुगौली। यताको जननी विलियम हब्सन, उताको जननी परिस ब्राडसा, यता खोस्यौ घर घडेरी वन जङ्गल, उता खोस्यौ पृथ्वीको अंश, तिम्रो विशेषता नै रहेछ कर्म धाँधली, यता वाइटाङ्गी उता सुगौली, यता वाइटाङ्गी उता सुगौली। विलियम हब्सनका काउन्टर पार्ट राङ्गातिरा, परिस ब्राडसाका काउन्टर पार्ट गजराज मिश्रा, एक तिहाई गुमाएर बचाएको मातृभूमि पनि खै कुन बेला हुने हो भारत भूमि, किन यस्तो भा हो जहिले धाँधली, यता वाइटाङ्गी उता सुगौली, यता वाइटाङ्गी उता सुगौली। धन्यवाद।
साह्रै नै राम्रो रचना थियो वाइटाङ्गी, त्यसै गरी सुगौली र वाइटाङ्गी। हामी पहिलो अंश हाम्रो सकिएको जानकारी गराउँदैछु र सबैको रचना सुन्दा सुन्दै मलाई पनि केही आफ्नो रचना प्रस्तुत गरौँ गरौँ लाग्यो। कृपया अप्ठ्यारो नमानिदिनु होला, मैले पनि सानो एउटा कोसिस गरेको छु। र गजल यसरी सुरु हुन्छ। यहाँ दिल जलेको बेला तिमी आइनौ, यहाँ दिल जलेको बेला तिमी आइनौ, म कमजोरीले गलेको बेला तिमी आइनौ। यहाँ दिल जलेको बेला तिमी आइनौ, म कमजोरीले गलेको बेला तिमी आइनौ। अब तिमीलाई हक छैन, अब तिमीलाई हक छैन मेरो मायाको, जब कि म अभावले ढलेको बेला तिमी आइनौ। पग्लिएको मन भयो, पग्लिएको मन भयो पत्थर तिम्रै कारणले, पग्लिएको मन भयो पत्थर तिम्रै कारणले, जिन्दगीमा परेको छ असर तिम्रै कारणले, जिन्दगीमा परेको छ असर तिम्रै कारणले। केही गुमाउँदैमा मर्नु हुँदैन भन्छन् सबैले, केही गुमाउँदैमा मर्नु हुँदैन भन्छन् सबैले, तर पिउन मन लाग्छ जहर तिम्रै कारणले, तर पिउन मन लाग्छ जहर तिम्रै कारणले। यो चाहिँ अन्तिम शेर। अब कसलाई सम्झाउँ, कसलाई सम्झाउँ, आफू त हारेको मान्छे म। कसलाई सम्झाउँ, आफू त हारेको मान्छे म, भित्र भित्रै दबिएर मनमुटु मारेको मान्छे म। कसलाई सम्झाउँ, आफू त हारेको मान्छे म, भित्र भित्रै दबिएर मनमुटु मारेको मान्छे म। कसैले साथ दिन्छ भनी के आश राखौँ र खै, कसैले साथ दिन्छ भनी के आश राखौँ र खोइ, आफ्नै जिन्दगी अलपत्रमा परेको मान्छे म, आफ्नै जिन्दगीमा अलपत्र परेको मान्छे म। हजुर, धन्यवाद। र यसका साथसाथै हामी कार्यक्रमको दोस्रो भागमा प्रस्थान गर्दैछौँ र दोस्रो भाग चाहिँ म सबै चारैजना स्रष्टाहरूलाई यहाँहरूको आज विगतका लामो यात्रा, अहिलेसम्मको अनुभव कस्तो रह्यो त्यो सबैलाई सोध्न चाहन्छु। र म यसका लागि हाम्रा यस संस्थाका सचिव सबिना चौलागाईज्यूबाट सुरु गर्न चाहेँ।
फेरि पनि धन्यवाद भाइलाई। अब अनुभव भन्ने कुरा त यस्तो म यस्तो धेरै विज्ञ पनि होइन, बल्ल तल्ल लेख्न सुरु गर्दै गरेको छु होइन। साहित्य मेरोमा चाहिँ कसरी साहित्यमा मेरो रुचि भयो भन्दाखेरि मेरो जब म I think जब म 2 क्लासमा पढ्थेँ त्यतिखेर 2-3 मा पढ्दाखेरि मेरो ड्याडी चाहिँ विदेश पलायन हुनुभएको थियो। त्यतिखेर जब मेरो त्यो भावहरू हुन्छ नि, त्यो बच्चा बालापनको भाव कसरी पोख्ने भनेर गर्दाखेरि त्यतिखेर म ड्याडीलाई, त्यतिखेर हाम्रो जमानामा चाहिँ यसरी अहिलेको जस्तो इन्टरनेटहरू हुँदैन थियो होइन, त्यतिखेर कि फोन कल हुन्थ्यो, फोन कल पनि अलिकति पर एउटा घरमा फोन बुथमा आएर कुरा गर्नुपर्ने हुन्थ्यो कि चाहिँ लेटर हुन्थ्यो। त्यतिखेर म 2-3 क्लासमा पनि लेटर लेख्थेँ। अनि लेटर लेख्दाखेरि चाहिँ मैले पुरै पोएमहरू लेख्थेँ, सायरीहरू लेख्थेँ, त्यसरी स्टार्ट भएको थिएँ। अनि त्यसपछि मलाई जहिल्यै मम्मीले गाली गर्यो या कसैले गाली गर्यो भने मैले कसैलाई पनि आफ्नो एक्सप्रेस गर्न सक्दैन थिएँ भावनाहरू। अनि मेरो चाहिँ जहिले पनि कलम र कापी चाहिँ मेरो बेस्ट फ्रेन्ड नै थियो होइन, सधैँ उनीहरूसँग चाहिँ मैले आफ्नो एक्सप्रेसन उ गर्थेँ। त्यसपछि अनि स्कुलमा ल न त तिमी पनि भाग लिउ न भनेर भन्नुहुन्थ्यो। त्यसरी लियो, भागहरू लिँदाखेरि भगवान्को कृपाले सधैँ पहिलो, प्रथम, द्वितीय, हदैसम्म भए द्वितीय हुनुहुन्थ्यो, नत्र सधैँ प्रथम नै होइन्थ्यो। त्यसरी नै अगाडि बढ्दै बढ्दै गयो। त्यसपछि अनि मेरो एउटा नेपाली टिचर हुनुहुन्थ्यो, बलराम सुवेदी सर भन्ने हुनुहुन्थ्यो उहाँ। उहाँले मलाई एकदमै ठुलो अवसर दिनुभयो। उहाँ नभइदिएको भए सायद म यो स्थानसम्म त कहिले पनि आउँदिनँ थिएँ। उहाँले मलाई एकदमै प्रोत्साहन गर्नुभयो। अनि त्यसपछि काठमाडौँ स्टेट लाइक भ्यालीमा कम्पिटिसनमा गयो। त्यसपछि म भ्याली कम्पिटिसनमा गएर पनि फर्स्ट भएँ होइन, भ्यालीमा काठमाडौँ भ्याली टपर भएँ। त्यसपछि यस्तै गर्दै उहाँले मलाई टिप्सहरू दिनुहुन्थ्यो, यस्तो यस्तो गर सबिना, तिमी चाहिँ साहित्यमै लाग कि चाहिँ जर्नलिजम गर भन्नुहुन्थ्यो। अनि उहाँले नै लगेर मलाई फेरि उहाँले नै लगेर मलाई त एङ्करिङ कोर्स, त्यतिखेरको एङ्करिङ चाहिँ आरजेहरू भिजेहरू भनेको चाहिँ एकदमै राम्रो हुन्छ भनेर त्यो कोर्स पनि उहाँले नै लिएर जानुभयो। त्यसपछि उहाँले नै मलाई माधव प्रसाद घिमिरेको घरमा उहाँले मलाई स्मरण छ, उहाँले हामीलाई सबैजनालाई विद्यार्थीहरूलाई लिएर गएर अनि त्यतिखेर पनि माधव प्रसाद घिमिरेको घरमा गएर मैले उहाँको इन्टरभ्यू लिएँ, आफ्नो रचनाहरू प्रस्तुत गरेँ। त्यतिखेर हाम्रो शिक्षा मन्त्रीहरूकोमा गएर आफ्नो रचना प्रस्तुत गर्न लाउनु भयो त्यतिखेर। अनि मलाई पहिलो अवसर यसरी ल सबिना तिमी चाहिँ कार्यक्रम होस्ट गर्नुपर्छ है भन्नुभयो। सर मलाई केही आउँदैन भने म लेखेर दिन्छु तिमी भन भन्नुभयो होइन। ठिकै छ भनेर सरले लेखेर पनि दिनुभयो। पछि सोचेँ अर्काले लेखेको कुरा त बिर्सिहालिन्छ, तर आफ्नो मनबाट आएको कुरा त कहिल्यै बिर्सिँदैन नि मान्छेले। त्यसपछि म आफैले नै भने, आफैले नै जसरी सक्छु बरु सर म त्यसरी नै गर्छु, तर म आफै गर्छु भनेर त्यसरी गर्दा गर्दै अगाडि बढेको थिएँ। अनि तर खास चाहिँ म प्रायः चाहिँ कविता लेख्ने भनेकै कसैले मलाई दुःख चोट पुऱ्याउँछ तब मात्रै लेख्थेँ, नत्र लेख्दिनँ थिएँ। कि चाहिँ कम्पिटिसनकै लागि लेख भनेपछि मात्रै हो, नत्र चाहिँ कसैले चोट पुर्याएपछि मात्रै लेख्थेँ। अहिले पनि म त्यसै नै गर्छु होइन, कहिलेकाहीँ बुढासँग झगडा पऱ्यो भने पनि कपी कलम हो, सक्यो, अर्को रुममा गयो कपी कलम हो, मम्मीले कसैले केही भन्नुभयो भने पनि त्यस्तै हो। तर त्यसै गर्दा गर्दै अनि 11-12 पछि अब बेङ्गलोर स्याङ्गलोर गइयो, उता गएर उतै बस्दाखेरि अब यो कविता भन्ने कुरा अलिक टाढै भयो। यहाँ आएपछि अनि यस्तै मैले पशुपति सरहरूको देखेँ होइन, नेपाली साहित्य समाज पनि रहेछ भन्ने जस्तो लाग्यो। त्यतिखेरसम्म पनि म एक्टिभ थिइनँ। अनि एक दिन मैले यस्तै ग्रुपमा मैले एउटा पोस्ट गरिदिएको थिएँ एउटा, अनि मलाई सञ्जय शान्ति सुवेदीज्यूले भन्नुभयो, यो हजुरकै भोइस हो भनेर भन्नुभयो। हजुर मेरै भोइस हो, मेरै आवाज हो भने, ए सिक्किमीले भाषा जस्तो रहेछ, सिक्किमको केटीको जस्तो आउने रहेछ, हजुर पनि अब यसमा जोडिनु न त भन्नुभयो। अनि मैले होइन, मलाई त्यस्तो त आउँदैन, मैले बल्ल त लेख्न सुरु गरेको छु, मैले यसरी अब विश्राम दिएको त धेरै भइसकेको थियो, त्यसपछि बिहेपछि त लेख्ने कुरै भएन, त्यसपछि यतिकै आफ्नै वैवाहिक जीवनमा व्यस्त भइयो। होइन लेख्नुपर्छ, गर्नुपर्छ, होइन यतिको गर्ने मान्छेले अगाडि बढ्नुपर्छ भन्नुभयो। त्यसपछि त्यहाँ गएँ। त्यसपछि हाम्रो डाक्टर वीरेन्द्र केसीज्यूले धेरै नै प्रोत्साहन गर्नुभयो। उहाँले पनि ल सबिना बहिनी एङ्करिङ गर्नु है, यो प्रोग्राम चाहिँ चलाउनु है भन्नुभयो। ल त यस्तो भनेर आफ्नो मनोबल झन् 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 बढ्दै गयो र आज त स्रष्टाको पनि उपाधि पनि पाइसकेपछि त अब नलेख्ने त कुरै भएन होइन। त्यसरी नै हो मेरो चाहिँ अनुभव, यही नै हो। अब बिस्तारै आफ्नो मनको भावना पोख्ने थिएँ पहिल्यैदेखि नै, त्यही मनको भावना पोख्ने, म लेख्छु नै भनेर लेख्ने होइन, जस्ट आफ्नो एक्सप्रेसन गर्ने मात्र हो, एउटा वे अफ एक्सप्रेसन हो मेरो लागि चाहिँ। धन्यवाद।
हजुर, त्यही साह्रै नै हो, काहीँ केही भएपछि नै सायद रचना जन्मिन्छ। अब त्यसै गरी म हाम्रो यस संस्थाका अर्का सचिव गोपाल कँडेलज्यू, तपाईँको अनुभवहरू पनि केही यहाँ सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद, फेरि पनि धन्यवाद भाइ मिलन थापा भाइलाई। अनुभव भन्दाखेरि म पनि एउटा त्यस्तै पहिला सुरुमा, पहिला सानैदेखि त त्यस्तो साह्रै रुचि जस्तो त थिएन, तर ब्याचलर पढ्ने बेला +2 सकेपछि मलाई चाहिँ त्यो क्याम्पसको प्रोग्राममा चाहिँ मुक्तक गजलहरू सुनाएको कार्यक्रममा चाहिँ म सुने मैले। त्यहाँ चाहिँ त्यति बेला चाहिँ सुन्दाखेरि यस्तो लाग्यो कि मुक्तक चाहिँ छोटोमा भनेको छ, एकदम तिखो के, एकदम कस्तो मजाले भनेको त्यसलाई चाहिँ। अनि मैले पनि त्यसरी त्यही बेलाको उसमा साथीहरूको उसमा यत्तिकै बस्दा साथीहरू जम्मा हुँदाखेरि जस्तो चिया गफमा हुने कुराहरू, जस्तो क्लासमा भएको कुराहरू, ट्युसन पढ्दाखेरिको कुराहरू, कुनै सरले यस्तो गर्छ है भन्ने कुराहरूलाई चाहिँ अनि यसो 2-3 लाइन अनि यसो ल मुक्तक बन्दो रहेछ भनेर त्यसरी ट्राई गरेको। अनि त्यति बेलै अब कस्तो सिचुएसनको आधारमा लेख्ने जस्तो भइरहेको थियो कि जस्तो के भयो भन्दा ल यस्तो सिचुएसन छ है भनिसकेपछि त्यो स्टोरीलाई चाहिँ मुक्तकमा लेख्ने, पछि बिस्तारै त्यसरी लेख्दै गएँ। तर पछि त्यो पनि कस्तो भयो भने त्यस्तै जुन बेला लेख्यो एउटा पानामा हरायो, त्यत्तिकै गयो, अर्को क्षणमा कुनै साथीहरूसँग भेटघाट भयो त्यसपछि। तर न्युजिल्यान्ड आइसकेपछि चाहिँ साथीहरूसँग जमघट हुँदाखेरि, जस्तो पढाइमा कोही लामो समयपछि भेटघाट हुँदाखेरि अनि त्यसपछि ल है एउटा माहौलको बारेमा जाओस् न त दुई लाइन भनिसकेपछि सबैलाई ल नि त ल लेखौँ न त भनेर अनि उतिखेरै पनि लेखिदिने, जस्तो दुई तीन लाइन चाहिँ मोबाइलमै लेखेर ल म एउटा हजुरको लागि बनाउँछु है भनेर त्यसरी लेख्दै गर्ने। त्यसपछि चाहिँ यहाँ नेपाली क्यान्टरबरी नेपाली सोसाइटीले प्रोग्राम गर्ने न्यु इयरको दसैँको बेलामा, त्यति बेला पनि मैले 2015मा एउटा गजल मुक्तक कार्यक्रम मुक्तक भनेको थिएँ, त्यति बेला मुक्तक गजल भनेको थिएँ। अनि त्यति बेला पनि ल है राम्रो, किनभने पहिला सानोमा त म नेपालीमा वक्तित्व कला प्रतियोगिता हुन त्यस्तोमा भाग लिन अगाडि बोल्नै डराउने, 2-3 दिन क्लासै नगइदिने, त्यो दिनमा चाहिँ अगाडि गएर बोल्नुपर्छ भने। आज चाहिँ यसरी अब त्यसपछि गर्दै अब बोल्दै उ गर्दै बोल्दै जाँदाखेरि भन्दै जाँदाखेरि त्यसपछि चाहिँ यहाँ चाहिँ नेपाली साहित्य समाज सञ्जय सरसँग कुरा भयो, पछि त्यसपछि वीरेन्द्र सरसँग कुरा भयो, अनि नमिता दिज्यू, अनि त्यसपछि यसमा जोडिसकेपछि चाहिँ होइन लेख्नु पर्दो रहेछ, सबैको सुन्दाखेरि चाहिँ एउटा माहौल यही क्षेत्रको मान्छे होइन लेख्नु पर्दो रहेछ, अब चाहिँ अब त्यसपछि चाहिँ लेख्नुपर्छ जस्तो फिल भएको छ। अहिले चाहिँ अब लेख्नुपर्छ भन्ने लागेको छ। त्यसपछि यसमा जोडिएर कार्यक्रम गर्दै जाँदाखेरि अहिले एउटा दुईवटा कार्यक्रम पनि सञ्चालन गरियो। त्यसपछि चाहिँ अहिले लाग्दैछ होइन यो कुरा त पहिल्यैदेखि नभागेको भए अलि अगाडि नै हुन्थ्यो, तर भाग्नु हुँदो रहेछ कुनै कुराबाट पनि जस्तो लाग्छ कि। पहिला चाहिँ डराएर बोल्नै नसक्ने मान्छे अहिले यत्तिकै हजुरहरू सामु अथवा कार्यक्रम सञ्चालन गर्न म आफैलाई चाहिँ थोरै होइन एकदम राम्रो फिल भइरहेको हुन्छ जस्तो होइन, बोल्दाखेरि पनि आफ्नो एक्सप्रेस गर्दाखेरि। त्यही हो, मैले लेख्न चाहिँ यस्तै केही विषयमा छोटो तरिकाले त्यसरी लेख्ने गर्छु, त्यस्तो खासै चाहिँ छैन। अब सिक्दैछु एकदम जोडिएर साहित्य समाजप्रति धेरै धेरै एकदम आभारी छु। मेरो यही हो अनुभव है। नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद। अब म हाम्रो यही प्रश्न मैले टिका दाईलाई गर्न चाहेँ। त हजुर चाहिँ कसरी लाग्नुभयो यस क्षेत्र अथवा आजसम्मका अनुभवहरू हजुरका के के छन्?
यो सुरुमा त मलाई पनि एक्ज्याक्टली थाहा छैन मैले कसरी लागेँ भन्ने कुरा चाहिँ, तर एउटा घटना मलाई थाहा छ। म इलाम जिल्लाको पश्चिम भेगका सूर्योदय स्कुलमा भनेको शिक्षक थिएँ। त्यो बेलामा म सामाजिक शिक्षा र अङ्ग्रेजी पढाउँथेँ, इङ्ग्लिस मिडियमको स्कुल थियो। अनि स्कुलमा विभिन्न साहित्यिक कार्यक्रमहरू हुने गर्थ्यो, जस्तै देवकोटा जयन्तीहरू मनाउने काम हुन्थ्यो होइन तिहारको बेलामा। अनि त्यहाँनिर एकचोटि चाहिँ हामीले कविता लेखेर ल्याउँ है भन्नुभयो होइन सरहरूले। अनि मैले पहिलोचोटि त्यो शुभकामना शीर्षकमा मैले एउटा कविता लेखेको थिएँ। यो शुभकामना न दिएर रित्तिन्छ न दिएर पाउनेले केही पाउँछ शीर्षकमा होइन, मैले त्यो कविता लेखेको थिएँ। त्यो मलाई त्यति राम्रो हुन्छ होला जस्तो चाहिँ लागेको थिएन, तर कविता राम्रो भएछ। अनि पछि प्रिन्सिपल सरले मलाई भनौँ न निकै भनौँ न स्याबासी दिनुभयो र त्यसलाई भनेको अगाडि कविता तपाईँले राम्रो लेख्नुहुँदो रहेछ, लेख्दै जानुहोस् भनेर भन्नुभयो। त्यस पछाडि मैले फाटाफुट्टा लेख्थेँ र अङ्ग्रेजीमा पनि म लेख्थेँ, किनभने मेरो मूल विषय अङ्ग्रेजी हो। अनि लेख्दै जान्थेँ, तर अब त्यो चाहिँ कपीमा एउटा पानामा लेख्यो अथवा कपीमा लेख्यो, त्यो कहाँ पुग्छ पुग्छ। अनि न्युजिल्यान्ड आउनुभन्दा अगाडि तिनीहरू भनेको मेरो धेरै इङ्ग्लिसमा पनि नेपालीमा पनि त्यसरी फाटाफुट्टा लेखेको कविताहरू कता भए त्यो काहीँ पनि एकीकृत भनौँ न त्यसलाई सँगालेर मैले राख्न सकिनँ, हराएँ। अनि यहाँ आइसके पछाडि पनि भनेको 3-4 वर्ष त्यतिकै मैले लेखिनँ होइन, त्यतापट्टि भनेको माहौल मिलेन कि के भएन थाहा भएन मलाई। अनि मैले सुरु गरेको चाहिँ यही डुनिडिन आइकन नै हो। यो लगभग यो साहित्यिक कार्यक्रम भनौँ न साहित्य समाजले अर्गनाइज गरेको कार्यक्रम मार्फत नै अलिकति बढिरहेको। त्यस पछाडि चाहिँ भनौँ न मैले यसलाई अलिकति सङ्कलन गर्न थालेँ। अनि सङ्कलन गर्दै राख्दा गर्दै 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 8-5 कहिले काहीँ लेख्ने हो, 12-15वटा भएछ अहिलेसम्म चाहिँ। त्यति जाँगर चलाएर लेख्नै बस्ने भनेर लेखेको चाहिँ होइन। अनि अब त्यो सबिनाजीले अथवा कसैले अब यहाँ भन्नुभएछ जस्तै कुनै पनि एउटा घटना हुन्छ अनि त्यसले कुनै न कुनै एउटा झिल्का दिन्छ क्या त्यहाँनिर। अनि त्यो झिल्कालाई पक्रन सक्यो भने त्यतिखेर भनौँ न 2 लाइन अथवा 3 लाइन पनि त्यसलाई खेसरा गरेर राख्यो भने पछि त्यसलाई त्यहीँबाट विकास गर्न सक्ने रहेछ। र कुनै कुनै बेला सानो त्यो झिल्काको रूपमा आउँछ, अलि अलिक भरे अथवा भरे भोलि अलिक मजाले आउँछ अनि लेख्छु होला भनेर भने त्यो पनि हराउँछ होइन। अनि त्यो त्यतिखेर त्यसलाई क्याप्चर गर्न सक्यो भने पछि त्यसलाई विकास गर्न सकिने रहेछ। अनि त्यस हिसाबले अलि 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 लेख्दा लेख्दै लेख्दा लेख्दै भनेको भएको हो खास गरी होइन। अनि भाषामा मेरो त्यति राम्रो, नेपाली भाषामा त्यति राम्रो दखल छैन भन्छु म आफैमा चाहिँ होइन। किनभने म सानो छँदाखेरि मैले नेपाली पढ्ने अवसर त पाएको हुँ, तर त्यति राम्रो गुरुबाट पाइनँ। नेपाल आइकन मैले भनौँ न उच्च मावि पढ्दाखेरि नेपालीको एउटा विषय कम्पलसरी विषय पढेको हो। अनि ब्याचलर पढ्दाखेरि पनि भनेको एउटा विषय पहिलो पहिलो वर्षमा भनेको नेपाली पढेको हो होइन। त्यसमा सामान्य पास गरे हो। त्यस हिसाबले त्यो मेरो शब्द भण्डार त्यति धेरै गतिलो र भनेको जो व्याकरण त्यति राम्रो चाहिँ छैन। तर अलिक बढी म अङ्ग्रेजी साहित्यबाटै यतापट्टि पनि भनौँ न त्यसलाई अनुवादका हिसाबले अथवा मन्थनका हिसाबले त्यसरी अलिक बढी ल्याउने गर्छु र त्यस हिसाबले नै मेरो आउँछ र त्यसरी त्यसरी नै सुरुवात भएको खास गरी चाहिँ।
हजुर, त्यही भनिन्छ भाषाको कुनै पनि जुनसुकै भाषा भए पनि साहित्यको केही कुनै भाषा हुँदैन। हामीले जुनसुकै भाषामा लेखौँ त्यो आखिरी सबैको मनमा छुन्छ। त्यो भाषा जाने नजाने त्यो भन्दा पनि मनमा छुन्छ। यही नै यसको ठुलो विशेषता नै यही हो हाम्रो रचनाको। यसै गरी मैले यही प्रश्न हाम्रो मोहनज्यूलाई सोध्न चाहेँ। हजुर चाहिँ कसरी यो क्षेत्रमा आउनुभयो र आजसम्मको तपाईँको अनुभव के छ?
हस्, फेरि पनि धन्यवाद है हाम्रो कार्यक्रम सञ्चालकज्यू मिलन थापाज्यूलाई। अब खासमा लेखन चाहिँ होइन अलिकति अब अलिक पहिले समयदेखिको हो है। तर म आफैले अब यतिको लेख्छु होला भन्ने होइन, त्यस्तो कन्फिडेन्ट ऊ चाहिँ थिएन। तैपनि त्यो अलि पुरानो समयमा होइन, हाम्रो पालामा त के भन्ने, अब यहाँ सबै हामीभन्दा धेरै अग्रज हुनुहुन्छ होइन। त्यही पनि त्यतिखेर चाहिँ अब जस्तो हाम्रो अब गाउँतिर होइन, अनि त्यतिखेरको ऊ चाहिँ के थियो भन्दाखेरि होइन, जस्तो यो रेडियो प्रोग्रामहरूमा पनि धेरै यस्तै साहित्यिक ऊहरू हुने होइन, गजल मुक्तक, अनि त्यही माथि यस्तो यो पत्रिकाहरू, साहित्यिक पत्रिकाहरू यो टोल टोलबाट निस्किन्थ्यो होइन। जस्तो प्रत्येक आफ्नो आफ्नो टोलको तपाईँको यो मासिक, त्रैमासिक होइन, वार्षिक पत्रिकाहरू होइन प्रशस्त निक्लिन्थे होइन। त्यसमाथि अनि हाम्रो यो अब यो फोटो परिचय भन्ने हुन्थ्यो होइन, जस्तो त्यस्तै साहित्यिक होइन यस्तै पत्रिकाको माध्यमबाट हामीले एकअर्कामा हुन्छ नि यस्तै चिठीहरू आदान प्रदान गरेर परिचयहरू गराउने, त्यसरी उ गर्ने होइन, त्यो एउटा ट्रेन्डको रूपमा थियो कि त्यतिखेर चाहिँ होइन। अनि हामी पनि त्यो जानी नजानी यत्तिकै हुन्छ नि, अब त्यो भित्रभित्रै मान्छेले इन्जोय गरेर होला होइन, त्यो किताबहरू पढ्ने, यस्ता कार्यक्रमहरू धेरै सुन्ने होइन। अनि अझ मलाई एकदमै मनपर्ने अब जस्तो कार्यक्रमहरू पनि जस्तो बुलबुल होइन, श्रुति सम्वेक होइन, यी कार्यक्रमहरूमा होइन मैले सुन्ने, अनि त्यसपछि कहिलेकाहीँ लेखेर रचनाहरू पनि पठाउने गर्थेँ होइन, बेला बेलामा वाचन पनि भइदिन्थेँ होइन। त्यो हुँदाखेरि चाहिँ एकदमै खुसी, ओहो मैले पनि लेख्नु रहेछ क्या हो होइन भन्ने होइन, त्यो एउटा अलिकति ऊ चाहिँ हुन्थ्यो कि। अनि त्यसै गरी गरी होइन अलिअलि भित्रभित्र कहिलेकाहीँ लेखिन्थ्यो होइन, तर मैले लेख्छु अथवा लेख्नुपर्छ भनेर लेख्नकै लागि चाहिँ होइन, तर कहिलेकाहीँ ठ्याक्क मुड फुरेको बेलामा चाहिँ होइन एक दुई लाइनहरू लेख्ने कोर्ने होइन। अनि त्यसपछि सुनाउनको लागि चाहिँ अब त्यो अरू साथीभाइहरूलाई सुनाऊ अथवा यो गरौँ होइन भनेर त्यसरी अब सुरु सुरुका दिनहरूमा चाहिँ भए होइन। अनि त्यो बिस्तारै ती क्रमहरू चाहिँ घट्दै गए, रोकिए होइन। अनि त्यसपछि त्यो बिचमा पनि अब कति लेखहरू रचनाहरू लेखियो, तर आफ्नै लागि लेखियो होइन, अरू कसैलाई सुनाउनको लागि अथवा प्रकाशन गर्नको लागि त्यो किसिमको वातावरण होइन अलि भएन। तैपनि लेख्ने क्रम चाहिँ रोक्न चाहिँ खासै कहिले पनि रोकिएन। तर एउटा गल्ती भनौँ होइन, ती रचनाहरूलाई लेखेका लेखहरूलाई कहिले पनि एकीकृत चाहिँ गरिनँ मैले है, किन गरिनँ। अनि आजको दिनमा हेर्दाखेरि अब मैले रिसेन्टली लेखेका होइन, अहिले लेखेका गजल होइन मुक्तकहरू पनि मलाई होइन खोजेर यताउता गर्नको लागि समय नै लाग्छ कि होइन। अनि त्यही हो, आफ्नै लागि होइन, आफ्नै एउटा इन्ट्रेस्टको लागि लेख्ने लेखक परेँ म होइन। अनि त्यसपछि अब बिस्तारै हुन्छ नि यो साहित्य समाजसँग जोडिएपछि चाहिँ होइन, अब यहाँ कार्यक्रमहरू भइरहेको छ होइन, अब दाईहरूले बोलाइराख्नुहुन्छ, त्यसको लागि एकदमै आभारी होइन। अब जस्ता रचना जस्ता भए पनि ल भाइ आऊ भनेर बोलाउनुहुन्छ होइन। अब सधैँ गएर एउटै रचना त्यही दोहोऱ्याइ तेह्राइ भन्ने कुरो पनि भएन होइन। त्यो भएपछि ल यसमा सुनाउनु पर्छ भनेर पनि एक दुईवटा नयाँ रचनाहरू पनि लेख्नुपर्छ होइन। अनि त्यस्तो पनि लेखिन्छ। अनि त्यही माथि अब यी साहित्यिक अरू साथीहरू पनि हुनुहुन्छ होइन, उहाँहरू भएपछि एक किसिमको प्रेरणा, नयाँ ऊर्जा चाहिँ होइन मिलेको छ। पक्कै पनि होइन यसले अलिकति त्यो हुन्छ नि अब त्यो भित्रभित्र इन्ट्रेस्ट होइन, त्यो सानैदेखि चाहिँ थियो साहित्यप्रतिको एक किसिमको लगाव होइन। त्यो लगावलाई अझै अझै अझ अझ अलिकति हुन्छ नि अब पहिला आफ्नो लागि होइन लेखेर त्यो हराउँथे जान्थे भने आजभोलि लेखेर यसरी साथीहरूसँग सुनाउन होइन, सेयर गर्न, सुन्न सुनाउन पाइएको छ, यही ठुलो कुरा हो होइन। आगामी दिनमा पनि यो कन्टिन्यू गर्दै रहोस् है। मेरो चाहिँ जर्नी यस्तो किसिमको थियो है। हस्, धन्यवाद।
हजुर, धेरै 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 धन्यवाद, तपाईँले आफ्नो अनुभव सुनाइदिनु भयो। यसबाट निकै नै धेरैजना प्रभावित हुने नै छन् र आगामी दिनमा यस्तै यस्तै अझै लेख्दै जानु। तपाईँ सबैलाई आगामी दिनको धेरै धेरै शुभकामना सबै स्रष्टाहरूलाई। यसका साथसाथै हामी दोस्रो चरणको कार्यक्रमको पनि अन्त्य भइसकेको छ। समय कति छिटो बित्दो रहेछ। अब ढिला नगरी म तेस्रो चरणमा पस्न चाहेँ र यसका लागि म पूर्ण हाम्रा स्रष्टा, पहिलो स्रष्टा सबिना चौलागाईज्यूलाई आफ्नो रचनाहरू प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद भाइ। अघि मैले भने चाहिँ मेरो चाहिँ यो कहाँबाट आज ठ्याक्कै हातमा पनि पर्यो होइन, मैले 6वटा कविता तयार पार्नु थियो, अब मसँग समय थिएन। अब एक त बच्चाको आमा भएपछि गाह्रो, जागिरबाट 2 दिन मात्रै छुट्टी है। अनि बहिनीलाई ल तैँले पाइछस् त मलाई पठाइदेन भनेर भनेको थिएँ, यसो फोटो पठाएको रहेछ है। यो चाहिँ मैले 8 कक्षामा मेरो मम्मीसँग रिस उठ्दाखेरि लेखेको कविता। मेरा अबका कविताहरू चाहिँ मेरा तिनटै सायद वियोगान्त कविताहरू छन् होइन। यसलाई अब वियोगान्त सायद कतिलाई त मनै पर्दैन होइन, त्यही पनि सुनिदिनु होला। अनि मेरो कविताको शीर्षक नै रहेको छ सबिना। शीतको थोपा झैँ फुलमा सजिएको मेरो सपना सिसा झैँ मेरो सामु टुटिरहेको छ।
अब त हेर्दा हेर्दै यो निर्दयी संसारमा जानुपर्ने यात्राहरू आफै छुटिरहेको छ। निष्पष्ट अँध्यारोमा कालो मनलाई सम्हाली यो अँध्यारो संसारमा सास लिँदैछु। जाने बाटो त धेरै छन् जीवनमा, तर पनि मार्ग हेरी आफै लडबडिँदैछु। आँधीको लहरमा आई यस धरतीमा सबैलाई आफ्नो कहाली लाग्दो रूप देखाउँदैछु। अब त हारे म आफ्नै तकदिरसँग, बस सबैको अतीतबाट आफ्नो नाम मेटाउँदैछु। जानु छ मलाई भगवानको पास, जानु छ मलाई भगवानको पास, जहाँ मैले मेरो भाग्य छोडेर आएँ। त्यहाँ पनि याद आउँछ यो पापी समाजको, जहाँबाट मैले बेसहारा नाता जोडेर गएँ। म मरे पनि मेरो आँसु सबैलाई याद गर्दै पवित्र गङ्गाजल भई बग्नेछन्। मलाई पोलेर खरानी बनाए पनि त्यही खरानीमा लुकेको मासुमा गिद्धहरू रम्नेछन्। यदि मेरो याद तपाईँलाई आएमा आकाशमा धेरै टाढाको मधुर तारा बनी उदाइदिन्छु। सास अड्किएको बेलामा पनि तपाईँको दुःख अँगाली सबैबाट बिदाई लिन्छु। बिन्ती बिन्ती, मेरो डढेको लासको खरानी त्यो नेत्रविहीन भगवानको मन्दिरमा लगी छरिदिनु। सायद अब मान्छेको जुनी त लिँदिन होला, तर यदि सपनीमै भई तपाईँलाई माया गर्न थाले भने मलाई माफ गरिदिनु, मलाई माफ गरिदिनु। यो चाहिँ मेरो 8 कक्षामा लेखेको कविता थियो होइन, म आफैलाई सुन्दाखेरि अचम्म लागिरहेको छ। र मेरो अर्को छ, यो चाहिँ कविता होइन, यो चाहिँ लेख जस्तै हो, छोटो छ है, छोटो ठिकै छ। यो चाहिँ सायद मैले 11-12 कक्षामा हुँदाखेरि जब त्यतिखेर टिनेज हुन्छ नि, टिनेजमा अब लभ रोमान्स भन्ने हुन्छ, त्यतिखेर लेखेको कविता हो यो चाहिँ प्रतीक्षा। यो सरी कविता होइन, यो लेख मात्रै हो, प्रतीक्षा। मायाको तिम्रो कोमल शब्दमा म पनि स्नेहको प्रगाढता दर्शाउन त चाहन्छु। न्यानो आत्मीयताको सङ्घारमा म पनि तिम्रो मनको दैलो रङ्ग्याउन त चाहन्छु। तर व्यवस्था अनौठो छ, जहाँ बाध्यताको भुमरीबाट तिमीलाई चिहाउनुको अलावा केही पनि गर्न सक्दिनँ म। म तिम्रो आँखालाई बुझ्छु, म तिम्रो आँखालाई बुझ्छु, तर पनि म नयन जुदाउन सक्दिनँ। साँच्चै हो, यस्तो लाग्छ हामी नदीका दुई किनारामा छौँ, जसको सङ्गम असम्भव छ। तर पनि छालको प्रतीक्षामा भए पनि मिलनको आशमा जीवन जलाउन मन्जुर छ। मोती पाउने आशामा समुद्रमा डुब्न खोज्दा खोज्दै छालले नै बगाउँछन् हाम्रा सपना। तिम्रो र मेरो प्रेमको इतिहास कुनै भावी पुस्ताले रोमियो र जुलिएट भनेर पढ्न पाउने छैनन्। न त इट्सको मडगन प्रतिको प्रीत भनेर नै हामीलाई त संसारले अमर प्रेमीको रूपमा होइन, तर प्रेमका परिभाषा नबुझेका व्यक्ति ठहर्याउने हो। हो, मौनता छ मेरो आँखामा, जसका कारण तिम्रा चञ्चल आँखालाई पनि म उदास मात्र देख्छु। साँच्चै अलिखित इतिहासको गाथा बन्दैछ तिम्रो र मेरो माया, जहाँ न्यानो ढुकढुकीको स्पन्दमा रमाउन चाहँदा चाहँदै पनि विवशता र बाध्यता अनौठो छ। त्यसैले त म टाढा बन्न खोज्दैछु तिमीबाट। म चाहन्न कि मेरो कारणले तिम्रो चोखो निश्चल र प्रगाढ मायाको अन्त होस्। म त यसलाई अमिर र अमर बनाई बिचैमा छाडेर जाँदैछौ। सक्छौ भने मलाई माफ गर। तिम्रो र मेरो प्रेम कहानी कतै गएर टुङ्गिने छैन। यो त पवित्र छ, जहाँ हामी एकअर्काको हुन नसके पनि जीवन एकअर्काको लागि छ। त्यसैले त मलाई माफ गरिदेऊ अनि हिम्मत जुटाइदेऊ, जहाँ म तिमीलाई सम्झिँदै जिउँदै जल्न सकौँ। अरूका नजरमा बाँचे पनि म आफू आफूलाई खरानी बनाउन सकौँ अनि तिमीलाई बादलदेखि धेरै टाढा क्षितिज पारीको देशबाट प्रतीक्षा गर्न सकौँ। यो चाहिँ मेरो एउटा लेख थियो, कविता नभइकन, र मेरो अन्तिम कविता थियो छ अहिले। यो चाहिँ मैले अघि 1-2 घन्टा अगाडि मात्रै लेखेको थिएँ, छोटो छ, मेरो अधुरो प्रेम। यो पनि एउटा वियोगान्त यस्तो माया प्रेमकै कहानी छ। आज पनि हावाहुरी चली बादलहरू गर्जिँदा, आज पनि हावाहुरी चली बादलहरू गर्जिँदा, आँखामा आँसुका धारा चुहिन्छन् तिमीलाई सम्झिँदा। तिमी आउने आश थियो म बेहुली भई सजिँदा, तिमी आउने आश थियो म बेहुली भई सजिँदा, कसरी पत्तै पाएनौ तिमीले त्यसरी दिन रात मरुँदा, कसरी पत्तै पाएनौ तिमीले त्यसरी दिन रात मरुँदा। कति रमाइला थिए ती हाम्रा मायाका कुरा अनि आफ्नै गन्थनहरू, कति रमाइला थिए ती हाम्रा मायाका कुरा अनि आफ्नै गन्थनहरू। के अझै याद छ तिमीलाई देउराली भागी खाएका ती बाचा बन्धनहरू? कस्तो बैरी समय रहेछ, कस्तो बैरी समय रहेछ, जुगौँ जुग सँगै जिउने अटुट सम्बन्ध टुटाइदियो। न त दोष तिम्रो थियो न त मेरो नै, यो त नियतिले नै बीच बाटोमै छुटाइदियो। न त दोष तिम्रो थियो न त मेरो नै, यो त नियतिले नै बीच बाटोमै छुटाइदियो। तिम्रो माया त एक पलको रहेछ, तिम्रो माया त एक पलको रहेछ, न त वर्तमान हुन सक्यौ न त भविष्य नै। जीवनको बाटोमा साथ अर्कैसँग जोडिए तापनि मेरो नाम चाहिँ नबिर्से है। जीवनको बाटोमा नाता अर्कैसँग जोडिए तापनि मेरो नाम चाहिँ नबिर्से है। जति नै परिस्थितिसँग लडे तापनि, जति नै परिस्थितिसँग लडे तापनि आखिरमा तिमी मेरो हुन सकेनौ, आखिरमा तिमी मेरो हुन सकेनौ। खै केमा चुक्यौ तिमी, खै केमा चुक्यौ तिमी, मेरो मन छोए तापनि मेरो सिउँदो छुन सकेनौ, मेरो मन छोए तापनि मेरो सिउँदो छुन सकेनौ। धन्यवाद। त्यति भन्दै मेरा सबै छवटै कविता सकिए। धेरै धेरै धन्यवाद छ।
हजुर, धेरै धेरै धन्यवाद। निकै नै वियोगान्त भए पनि निकै नै राम्रा थिए। र यसका साथसाथै म अब आफ्नो अन्तिम तीन रचना प्रस्तुत गरिदिन गोपाल कँडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद फेरि पनि मिलन भाइलाई। यो तेस्रो चरणमा चाहिँ मैले थोरै श्रृङ्गार रसका मुक्तकहरू राख्ने प्रयास गर्दैछु, कृपया अन्यथा नलिदिनु होला। यो चाहिँ कस्तो छ, पहिलो मुक्तकको चाहिँ भर्खर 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 प्रेममा परेका जोडीहरूमा एउटा आफ्नी प्रेमिकालाई कसरी फकाउँदैछन् त एक प्रेमी भनेर चाहिँ त्यसमा चाहिँ मुक्तक छ। प्राय तिम्रै वरिपरि घुमिरहँ लाग्छ, प्राय तिम्रै वरिपरि घुमिरहँ लाग्छ, गुलाबी ती अधर तिम्रा चुमिरहँ लाग्छ। प्राय तिम्रै वरिपरि घुमिरहँ लाग्छ, गुलाबी ती अधर तिम्रा चुमिरहँ लाग्छ। खै कुन साबुनले नुहाउँछौ, कुन चाहिँ अत्तर छर्किन्छौ, खै कुन साबुनले नुहाउँछौ, कुन चाहिँ अत्तर छर्किन्छौ, तिम्रै बास्ना हरपल सुँघिरहँ लाग्छ। प्राय तिम्रै वरिपरि घुमिरहँ लाग्छ, गुलाबी ती अधर तिम्रा चुमिरहँ लाग्छ। यो पहिलो मुक्तक थियो श्रृङ्गार रसको। यसपछि दोस्रो मुक्तक छ, थोरै यो नसाको विषयमा, यो नसाको विषयमा छ। तिमी र म सँगै बसेर पिउनुको मजा बेग्लै हुन्छ, तिमी र म सँगै बसेर पिउनुको मजा बेग्लै हुन्छ, थोरै पिएपछि जिउनुको मजा बेग्लै हुन्छ। तिमी र म सँगै बसेर पिउनुको मजा बेग्लै हुन्छ, थोरै पिएपछि जिउनुको मजा बेग्लै हुन्छ। नसा हुन्छ, तमासा हुन्छ, घमासान हुन्छ, नसा हुन्छ, तमासा हुन्छ, घमासान हुन्छ, र अन्त्यमा फाटेको मन सिउनुको मजा बेग्लै हुन्छ। तिमी र म सँगै बसेर पिउनुको मन मजा बेग्लै हुन्छ। यो दुईटा शृङ्गारिक रसका मुक्तकहरूपछि हाम्रो मोहनजीले गजल वाचन गरेको देख्दा म गजल पनि लेख्न खोज्छु, तर एउटा गजल चाहिँ अन्तिम चरणमा चाहिँ प्रस्तुत गर्न चाहन्छु। थोरै गजल चाहिँ भर्खर भर्खर लेख्न कोसिस गरेको विधा हो, त्यही भएर यसलाई अन्यथा नलिदिनु होला, कृपया स्वीकार दिनुहोला। यो चाहिँ मोहनजीको एउटा गजलको जस्तै जस्तै छ, उहाँको एउटा शेरबाट भनौँ एउटा गजलबाट प्रेरित भएर लेखे जस्तै छ। तिमी यतै आउँदै गरेको देखेँ परबाट, तिमी यतै आउँदै गरेको देखेँ परबाट, जब सबथोक छोडेर निस्किसकेको थिएँ म घरबाट। तिमी यतै आउँदै गरेको देखेँ परबाट, जब सबथोक छोडेर निस्किसकेको थिएँ म घरबाट, तिमीले केही भन्न सकिनौ, सुनाउन सकिनौ मलाई। तिमीले केही भन्न सकिनौ, सुनाउन सकिनौ मलाई। मैले बुझ्नु पर्ने भयो तिम्रो व्यवहारबाट, तिमी यतै आउँदै गरेको देखेँ परबाट। सँगै रहनेहरू नै प्राय दिलमा प्रहार गरिरहन्छन्, सँगै रहनेहरू नै प्राय दिलमा प्रहार गरिरहन्छन्। हेर जसरी अचानो विक्षिप्त छ खुकुरीको धारबाट, मैले बुझ्नु पर्ने भयो तिम्रो व्यवहारबाट। सम्बन्धलाई सुमधुर बनाउन एकतर्फी लडिरहँदा, सम्बन्धलाई सुमधुर बनाउन एकतर्फी लडिरहँदा, कमजोर रहेछु सिक्नु पर्ने भयो हारबाट। हेर जसरी अचानो विक्षिप्त छ खुकुरीको धारबाट। अन्तिम शेरमा छु। मैले पुज्ने देवताहरूको भक्ति गर्न छोडेको हुँ, मैले पुज्ने देवताहरूको भक्ति गर्न छोडेको हुँ, केही आशीर्वाद नमिलेपछि ईश्वरबाट, केही आशीर्वाद नमिलेपछि ईश्वरबाट। तिमी यतै आउँदै गरेको देखेँ परबाट, जब सबथोक छोडेर निस्केको थिएँ म घरबाट। यो गजलसँगै आजको यस कार्यक्रमको अन्तिम चरणको सबै मेरा रचनाहरू सम्पन्न भएका छन्। धन्यवाद।
हजुर, धेरै नै राम्रो थियो। तपाईँले भन्नुभयो मैले कोसिस गर्दैछु, तर कोसिस भन्दा पनि यो त तपाईँ पहिल्यैदेखि नै तपाईँको विधै यही हो जस्तो देखियो, त्यो भन्दा दुई मत नहोला, किनभने यति राम्रो त कोसिस भन्दा अलिक अब त्यसै गरी म आफ्नो अन्तिम चरणका रचनाहरू प्रस्तुत गरिदिनु हुन टीका रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक मित्रज्यू। मेरो अन्तिम राउन्डको कविता छ टोपी। यो चाहिँ टोपी दिवसमा यही साल हामीले भनेको वाचन गरेको कविताबाट लिएको छु। पहिलो 4 अरब मैले वरिष्ठ भाग्यकर गोपाल योन्जनज्यूलाई समर्पण गरेको छु। मेरो टोपी मैलो होइन, यही माटोको टिका लागेको। मेरो पसिना पुछ्दा पुछ्दा यसलाई केही दिक्क लागेको। दुःख सुखमा काम लाग्ने नेपालीको नाम राख्ने। मेरो टोपी आफ्नै सन्तान चिनाउने जन्मैको भावी जस्तो। श्रद्धेय भाग्यकर गोपाल योन्जनप्रति मेरो श्रद्धा सुमन। अब म मेरो टोपी शीर्षकको कविता सुनाउँछु। बिर्के ढाका भातगाउँले छत्रे फुर्के, बिर्के ढाका भातगाउँले छत्रे फुर्के, आजसम्म विभिन्न टोपीकै छत्र छायामा हुर्के, आजसम्म विभिन्न टोपीकै छत्र छायामा हुर्के। टोपी मेरो सिर्फ वस्त्र मात्र होइन, बिना टोपी नेपाली रहेन। राष्ट्रिय पोसाक पहिचान र संस्कार हो, नेपाली कला धर्म संस्कृतिको प्रतीक हो। राष्ट्रिय पोसाक पहिचान र संस्कार हो, नेपाली कला धर्म संस्कृतिको प्रतीक हो। सयौं जातिलाई सूत्रबद्ध गर्ने मानक हो, राष्ट्रिय स्वाभिमान हो, सगरमाथा हो। राष्ट्रिय स्वाभिमान हो, सगरमाथा हो। झुत्रे होला तर मेरो शिरको सान हो, झुत्रे होला तर मेरो शिरको सान हो। टोपी लाउँदा मलाई हिमालकै चुचुरो बोके झैँ लाग्छ, पुर्खाको नासोले आङ ढाके झैँ लाग्छ। टोपी लाउँदा मलाई हिमालकै चुचुरो बोके झैँ लाग्छ, पुर्खाको नासोले आङ ढाके झैँ लाग्छ। लाहुरेको होस् या किसानको शिरमा, लाहुरेको होस् या किसानको शिरमा, सुहाइदिन्छ हरेक नेपालीको शिरमा, सुहाइदिन्छ हरेक नेपालीको शिरमा। आजका दिनमा टोपी सहर, आजका दिनमा टोपी सहर सगर र सागरसम्म, जात नेपाली राष्ट्रियता जोसुकै होस्, स्वाभिमान र गौरवले म सकौँ टोपीमा रम्न, स्वाभिमान र गौरवले म सकौँ टोपीमा रम्न। मेरो अर्को कविता छ भुमरीमा जीवन। यो चाहिँ मेरो यो कविताको प्रसङ्ग छ काबुलमा तालिबानको नियन्त्रण, र यसलाई चाहिँ मैले गीत पनि गीतको रूपमा लान खोजिरहेको छु। अब सङ्गीतकार र गायक खोज्न बाँकी छ। र यो चाहिँ साहित्य पोस्ट, नेपाली साहित्य पोस्टमा पनि छापिएको थियो। भुमरीमा जीवन।
भुमरीमा पर्यो जीवन कता पुग्ने हो, कालो बादल शिरमा घुम्छ कहिले खुल्ने हो, भुमरीमा पर्यो जीवन कता पुग्ने हो। भत्कियो कि धरती मेरो भाँसिरहेछु, भत्कियो कि धरती मेरो भाँसिरहेछु, आस्था सबै टुक्री गए निराशमा छु, भुमरीमा पर्यो जीवन कता पुग्ने हो, भुमरीमा पर्यो जीवन कता पुग्ने हो। भूगोल मेरो पहिरो गयो पाइला कता टेकौँ म, भूगोल मेरो पहिरो गयो पाइला कता टेकौँ म, बाँच्ने आधार सबै ढल्यो दृश्य रित्तो देख्छु म, भुमरीमा पर्यो जीवन कता पुग्ने हो, भुमरीमा पर्यो जीवन कता पुग्ने हो। ज्वालामुखी भित्र म छु लाभारूपी जीवन, ज्वालामुखी भित्र म छु लाभारूपी जीवन, खरानी भई खाकमा छु लज्जास्पद भो जीवन, खरानी भई खाकमा छु लज्जास्पद भो जीवन, भुमरीमा पर्यो जीवन कता पुग्ने हो, भुमरीमा पर्यो जीवन कता पुग्ने हो। मेरो अन्तिम कविता छ अब, इच्छा शक्ति कविताको शीर्षक छ। पहाड चढ्नु त खुट्टा भएर भन्दा पनि इच्छा शक्ति भएर पो रहेछ। पहाड चढ्नु त खुट्टा भएर भन्दा पनि इच्छा शक्ति भएर पो रहेछ। पत्याउन गाह्रो होला यहाँलाई, नपत्याए सोध्ने हो कि मार्क इङ्ग्लिसलाई। मार्क इङ्ग्लिस न्युजिल्यान्डका पर्वतारोही हुन्। उनले माउन्ट आरोकी चढ्दाखेरि दुईटै खुट्टा गुमाएर कृत्रिम खुट्टाका साथ हिँड्नुहुन्छ आज। तर उहाँले त्यो कृत्रिम खुट्टाले नै सगरमाथा चढ्नु भएको रहेछ तिब्बती मोहडाबाट। आफ्नो बाटो अप्ठ्यारो अरूको सजिलो भनी फगत अरूलाई दोष लाउने काम रहेछ। आफ्नो बाटो अप्ठ्यारो अरूको सजिलो भनी फगत अरूलाई दोष लाउने काम रहेछ। यदि हिँडेको बाटोमा बाधा आएन भने त्यो बाटो हिँडेको अनुभूति के हुन्छ? यदि हिँडेको बाटोमा बाधा आएन भने त्यो बाटो हिँडेको अनुभूति के हुन्छ? खेलाडीले सङ्घर्ष गरेर गोल गर्छ, प्रतिद्वन्द्वी नभएको खाली पोस्टमा गोल गरेर कसले तकमा र कप चुम्छ? प्रतिद्वन्द्वी नभएको खाली पोस्टमा गोल गरेर कसले तकमा र कप चुम्छ? मित्र हुनु र सँगसँगै शत्रु हुनु स्वाभाविक हो। मित्र नहुनु दुःखद कुरा हो भने शत्रु नहुनु झन् दुःखद कुरा हो जाने। मित्र नहुनु दुःखद कुरा हो भने शत्रु नहुनु झन् दुःखद कुरा हो जाने। मान्छेको शत्रु मान्छे नै हुन्छ, जनावरको शत्रु जनावर नै, वनस्पतिको शत्रु वनस्पति नै, नत्र रुख कसरी ढल्छ बञ्चराको भिड नहुनु भने, नत्र रुख कसरी ढल्छ बञ्चराको भिड नहुनु भने। जीवन जिउने त कला रहेछ, जीवन जान्नेले रङ्ग भर्छ। जीवन जिउनु त कला रहेछ, जीवन जिउन जान्नेले रङ्ग भर्छ, जिउन नजान्नेले कि दङ्ग पर्छ कि जलेर मर्छ। जिउन नजान्नेले कि दङ्ग पर्छ कि जलेर मर्छ। यताबाट डिप्रेसनको मुक्का आउँछ, उताबाट एन्जाइटीको फोहरा। यताबाट डिप्रेसनको मुक्का आउँछ, उताबाट एन्जाइटीको फोहरा, माथिबाट तनावको बाण आउँछ, तलबाट दुःख दिने नैराश्यता, तलबाट दुःख दिने नैराश्यता। जे जे आओस् मलाई छु मतलब, जे जे आओस् मलाई छु मतलब, उत्प्रेरणा र इच्छा शक्तिको पन्जाले डिप्रेसन एन्जाइटी र तनाव त गायब। उत्प्रेरणा र इच्छा शक्तिको पन्जाले डिप्रेसन, एन्जाइटी र तनाव त गायब। अन्तिम लाइनमा छु। तर तिमी जितको खुसियाली नमनाऊ, बरु हारेर पनि उठ्नुको खुसियाली मनाऊ। तर तिमी जितको खुसियाली नमनाऊ, बरु हारेर पनि उठ्नुको खुसियाली मनाऊ। एकपल्ट लड्दैमा सकिँदैन जीवन, लडेर उठ्नु पनि त सार्थक हो जीवन। मुस्कुराउने या रुने त्यो आफ्नो रोजाइ, मुस्कुराउने या रुने त्यो आफ्नो रोजाइ, कसले टिपेर दिन्छ जुन तारा अरूलाई, कसले टिपेर दिन्छ जुन तारा अरूलाई। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद हजुरका यी प्रस्तुतिहरूका लागि। निकै नै राम्रा थिए सबै हजुरका रचनाहरू। अब यसका साथसाथै यस चरणका अन्तिम रचनाहरू सुनाइदिनु हुन म हाम्रा स्रष्टा मोहन आचार्यलाई हार्दिक अनुरोध गर्दछु।
फेरि पनि धन्यवाद दिन चाहे हाम्रो कार्यक्रम सञ्चालकज्यूलाई। सम्पूर्ण साथीहरूका है रचनाहरू सुनेर एकदमै आनन्द आयो। सम्पूर्णलाई मैले व्यक्तिगत तौरबाट एकदमै धन्यवाद भन्नुपर्छ है। सबैजनाले एकदमै राम्रो प्रयास गर्नुभएको थियो, अब्बल रचनाहरू सुन्ने अवसर दिलाइदिनु भयो है। फरक स्वाद चाख्न पाएँ मैले पनि, त्यसका लागि सम्पूर्णमा विशेष धन्यवाद है। यो सँगसँगै हामी अब अन्तिम चरणमा छौँ र अन्तिम चरणमा मेरा तीनवटा गजल अन्तिम चरणका म सरासर त्यतैतिर लाग्न चाहेँ। पहिलो गजल, सम्बन्ध सकियो मायाको बात सकियो, सम्बन्ध सकियो मायाको बात सकियो, मेरो सूर्य अस्ताउँदै गर्दा उसको भर्खर रात सकियो। सम्बन्ध सकियो मायाको बात सकियो, मेरो सूर्य अस्ताउँदै गर्दा उसको भर्खर रात सकियो। मलाई तिम्रो आँखामा तिम्रो इमान हेर्न मन थियो, मलाई तिम्रा आँखामा तिम्रो इमान हेर्न मन थियो, उसको नजर जुदाउनेसम्म पनि औकात सकियो, उसको नजर जुदाउनेसम्म पनि औकात सकियो। हुन त राजधानी गरिबकै नाममा बजेट छुट्याउँछ, हुन त राजधानी गरिबकै नाममा बजेट छुट्याउँछ, मजदुरको गाउँसम्म नपुग्दै सरकारको राहत सकियो। मेरो सूर्य अस्ताउँदै गर्दा उसको भर्खरै रात सकियो। अन्तिम शेरमा छु। एक जिन्दगी आजादीको लागि लडेर सकाए, एक जिन्दगी आजादीको लागि लडेर सकाए, एक जिन्दगीको लडेरै आजाद सकियो, एक जिन्दगीको लडेरै आजाद सकियो। सम्बन्ध सकियो मायाको बात सकियो, मेरो सूर्य अस्ताउँदै गर्दा उसको भर्खर रात सकियो। हस्, धन्यवाद। यो मेरो पहिलो गजल रहेको थियो। म ढिला नगरिकन है सरासर दोस्रो गजलतर्फ लाग्न चाहेँ। यो गजल चाहिँ हामी जस्तै परदेशी मान्छेहरूको लागि समर्पित छ है, जो चाहिँ देश छोडेर बाहिर बस्नुभएको छ है। खासमा त्यसरी उहाँहरूकै लागि लेख्छु भनेर लेख्ने प्रयास गरेको थिएँ। यसरी सुरु हुन्छ। कतिको भरोसा बनेर कतिको आश बनेर, कतिको भरोसा बनेर कतिको आश बनेर, सात समुद्र पारी उडेको थियो बतास बनेर। कतिको भरोसा बनेर कतिको आश बनेर, सात समुद्र पारी उडेको थियो बतास बनेर। हेर मेरो देश यो युगको एक नायक, हेर हेर मेरो देश यो युगको एक नायक, फर्कदैछ बाकसमा आज लास बनेर। कतिको भरोसा बनेर कतिको आश बनेर, आमा र देश धड्कनभित्रै धड्किरहेछन्, आमा र देश, आमा र देश धड्कनभित्र धड्किरहेछन्, आमा र देश धड्कनभित्र धड्किरहेछन्, तिमी पनि भित्रै बस सास बनेर। सात समुद्र पारी उडेको थियो बतास बनेर। जसको आँखामा मेरो तस्बिरसम्म अटाउँदैन, जसको आँखामा मेरो तस्बिरसम्म अटाउँदैन, उही बसेकी छे यो दिलभित्र खास बनेर। जसको आँखामा मेरो तस्बिरसम्म अटाउँदैन, उही बसेकी छ दिलभित्र खास बनेर। कतिको भरोसा बनेर कतिको आश बनेर। अन्तिम शेरमा छु। मन रोए पनि मनभित्र बस्ने रुनु नपरोस्, मन रोए पनि, मन रोए पनि मनभित्र बस्ने रुनु नपरोस्, आँखालाई रसाउनु पर्दैन दिल उदास बनेर, आँखालाई रसाउनु पर्दैन दिल उदास बनेर। कतिको भरोसा बनेर कतिको आश बनेर, सात समुद्र पारी उडेको थियो बतास बनेर। हस्, धन्यवाद। यो मेरो दोस्रो गजल रहेको थियो।
यस सँगसँगै हामी कार्यक्रमको अन्तिम चरणमा मेरो दोस्रो राउन्डको तेस्रो तथा अन्तिम गजल, यो मैले भर्खर रिसेन्टली पुरा गरेको है। लेख्न चाहिँ मैले अलि पहिले लेख्ने कोसिस गरेको थिएँ केही महिना अगाडि, तर रिसेन्टली होइन लास्ट विक मात्रै मैले कम्प्लिट गरेको यो गजल छ है। हाम्रा केही साथीहरूले सुनि पनि सक्नु भएको छ। मैले यो गजल सँगसँगै अनि कार्यक्रम आजको अन्तिम गजल। कस्तो पर्नेछ मनमा घाउ विचार गर, कस्तो पर्नेछ मनमा घाउ विचार गर, सलाई कोर आगो लाउ विचार गर। कस्तो पर्नेछ मनमा घाउ विचार गर, सलाई कोर आगो लाउ विचार गर। सँगै हिँड्छु भने पनि उकालीमा ओह्रालीमा, सँगै हिँड्छु भने पनि उकालीमा ओह्रालीमा, गल्ने गर्छन् आफ्नै पाउ विचार गर। सँगै हिँड्छु भने पनि उकालीमा ओह्रालीमा, गल्ने गर्छन् आफ्नै पाउ विचार गर। देखावटी छ दुनियाँ सत्यभन्दा पर छ, देखावटी छ दुनियाँ सत्यभन्दा पर छ, तिमी फेसबुक हेर मन जलाऊ विचार गर, तिमी फेसबुक हेर मन जलाऊ विचार गर। कस्तो पर्नेछ मनमा घाउ विचार गर, भोट त आखिर किन्ने चिज कहाँ हो र। नेपालमा अहिले यो चुनाव विशेष माहौल पनि छ है, भर्खरै लेखेको भएर यो चुनावसँग सम्बन्धित यो एउटा शेर छ। भोट त आखिर किन्ने चिज कहाँ हो र, कस्तो पर्नेछ मनमा घाउ विचार गर, सलाई कोर आगो लाउ विचार गर, भोट त आखिर किन्ने चिज कहाँ हो र, तिमी पेट्रोल हाल मासु भात खाऊ विचार गर, तिमी पेट्रोल हाल मासु भात खाऊ विचार गर। आज आजादीको लागि लडेर दिन सकायौ, आज आजादीको लागि लडेर दिन सकायौ, भोलि आउन सक्छ घरमै साउ विचार गर, भोलि आउन सक्छ घरमै साउ विचार गर, कस्तो पर्नेछ मनमा घाउ विचार गर। अन्तिम शेरमा छु। तौल नभएर बादल आकाशमा उड्न पाउँछ, तौल नभएर बादल आकाशमा उड्न पाउँछ, पानी बस्नुपर्छ बनेर तलाउ विचार गर। तौल नभएरै बादल आकाशमा उड्न पाउँछ, पानी बस्नुपर्छ बनेर तलाउ विचार गर, कस्तो पर्नेछ मनमा घाउ विचार गर, सलाइको र आगो लाउ विचार गर। हस्, धन्यवाद। मेरो यो गजल रहेको थियो, अन्तिम गजल।
हजुर, साह्रै नै मिठो गजल सुनाइदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद। सबै चारैजना स्रष्टाको आफ्नो छ छवटा रचना सुन्दा सुन्दै समय बितेको पत्तै भएन, कति चाँडो सकिएछ समय। सुनिरहँ जस्तो लाग्ने, सुनिरहँ जस्तो लाग्ने, तर के गर्नु, हामीलाई समय पाबन्दीको पनि विचार गर्नै पर्यो। र अब धेरै ढिला नगरी यही चरणका कार्यक्रम सकिएको छ। र आजको कार्यक्रम कस्तो रह्यो, म यस न्युजिल्यान्ड साहित्यिक समाजका सल्लाहकार श्रीधर बस्नेतज्यूलाई प्रतिक्रिया दिन हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मिलनजी। संस्था नेपाली साहित्य समाज न्युजिल्यान्डका संस्थापक अध्यक्षज्यू पशुपति दाई, वर्तमान अध्यक्ष वीरेन्द्रजी र आज उपस्थित मिठा मिठा रचना सुनाउनु हुने स्रष्टाहरू सबैलाई मेरो हार्दिक नमस्कार। आज मैले यति मजाले तपाईँको रचनाहरू सुन्छु भन्ने जस्तो मलाई भने मतलब मेरो समय अरू अरू कुरामा नि थियो, तर मैले यति रमाइलोसँग, यति मजाले, यति ध्यान दिएर सुने कि उयो अघि मिलनजीले भन्नुभएको जस्तो समय गएको पनि थाहा भएन र निकै सुन्दर कविताहरू र तपाईँका कृतिहरू असाध्यै मन छुने कृतिहरू पढेँ। तपाईँहरूको कृतिमा म समग्रमा भन्छु, सबै तपाईँहरूका कृतिहरू अति उत्तम, सर्वश्रेष्ठ लाग्यो मलाई। तपाईँहरूले भन्नुभयो स्रष्टाको ऊ दिएको हामीलाई भन्नुभयो, तर तपाईँहरू साँच्चीकै स्रष्टा हुनुहुन्छ र यो नेपाली साहित्य समाजले यस्तै माहौल खडा गर्न, एउटा विकास गर्न खोजेको हो। तपाईँहरूका व्यक्तिगत अनुभूतिहरू, कल्पना शक्ति, शब्द चयन, तपाईँहरूको व्यक्त गर्ने एउटा कला, सबै कुरामा होइन। अब जस्तै अब तपाईँहरूले चाहिँ नि व्यक्त गर्नु वर्तमान स्थितिका कुराहरू, परिवेश, अहिलेका परिवेशप्रतिको व्यङ्ग्यहरू, होइन, प्रेमिल भावना, मातृत्व, ममता, यी सबै कुराहरूलाई तपाईँहरूले विभिन्न दृष्टिकोणबाट, विभिन्न एउटा तरिकाबाट, साहित्यिक तवरबाट जुन पेश गर्नुभयो, त्यो चाहिँ साँच्चीकै उदाहरणीय नै मान्नुपर्छ। आजको यति चारजनाको कविता सुन्दाखेरि हामी न्युजिल्यान्डमा यति यसरी रमणीय वातावरणमा यति यस्तो मिठो एउटा यस्तो वातावरण हामीले पाउँछौँ भन्ने मलाई लागेको थिएन। झन्झन परिष्कृत हुँदै गएको र झन्झन एउटा साहित्यिक प्रेमी वातावरण क्रिएट हुँदै गएको मैले पाएँ। त्यसको लागि यो कार्यक्रम आयोजना गर्नुहुने सबैजना लगायत स्रष्टाहरू म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद श्रीधर बस्नेतज्यू। अब कार्यक्रम समापन गरिदिनु हुन आजका
मिलनजी,
सभापति तथा हजुर हजुर।
मिलनजी, पशुपति अङ्कलको एउटा रचना छ, सुनाउँ है त्यो पहिला।
ए हजुर, हुन्छ।
अङ्कल, हजुरको म्युट छ।
है।
भयो हजुर।
आज बुद्ध जयन्ती भएको हुनाले बुद्धको एउटा कविता भन्नुभएको थियो। यो 58 सालमा मैले लेखेको। आज म यसलाई पढ्नुभन्दा पहिले एउटा शराबको यो गजल र मुक्तकको यो महलमा मलाई पनि एउटा मुक्तक सुनाउनु मन लाग्यो। म यो छापेको वाक्यको के पनि होइन, कहीँ भनेको पनि छैन, एउटा मुक्तक म पढ्न चाहन्छु। दुनियाँमा पिउनुको मजा अर्कै छ, दुनियाँमा पिउनुको मजा अर्कै छ, पिएपछि आनन्द लिनुको मजा अर्कै छ। कहिले कहीँ बढी भएमा उनकै काखमा निदाउँछु, त्यसरी निदाउनुको मजा झन् अर्कै छ। अब हुन त आज पूर्णे हाम्रो गाउँ भन्नु भएन, हाम्रो सहर भन्नु पर्यो, मा यो जात्रा छ, चलिरहेछ होला। त्यो चण्डेश्वरी माई भगवतीको आज जात्रा अपार त्यो ठुलो खटमा राखेर मुढा ठुलो ठुलो मुढा लाएर मान्छेले लिएर जान्छ। कहानी के छ भने महिषासुर दैत्यको कहानी छ। अब यो लम्बे तम्बे सब कुरा नगरौँ। चण्डेश्वरीलाई नमन गर्दै म मेरो बुद्धको कविता सुनाउन चाहन्छु। बुद्ध एउटा आस्था हो, त्यो ढल्दैन। बुद्ध एउटा आस्था हो, त्यो ढल्दैन। एउटा ज्योति पनि हो, त्यो निभ्दैन। यो कुन बेला मैले लेखेको भने अफगानिस्तानमा बाहियानमा तालिबानहरूले हाम्रो बुद्धको मूर्ति, एकदम ठुलो मूर्ति बमले पड्काएर खत्तम पारिदियो। त्यो समाचार मैले पढेँ। पढेपछि मलाई साह्रै साह्रै मन दुख्यो। दुखेपछि यही कविता आयो। यो कविता म पढ्न चाहन्छु यहाँ। बुद्ध एउटा आस्था हो, त्यो ढल्दैन। एउटा ज्योति पनि हो, त्यो निभ्दैन। ए मूर्ख, बुद्धको स्तूपभित्र कुरान रोएको तिमीले देखेनौ।
हे मूर्ख, बुद्धको स्तूपभित्र कुरान रोएको तिमीले देखेनौ। बुद्ध मुस्लिम हो, ईसाई, हिन्दू र सिख पनि हो। तिम्रो पागलपनको मलाई खेद छ, तिम्रो पागलपनको मलाई खेद छ। जबरजस्ती बुद्धको होइन, आफ्नै टाउकोमा घानले हानेकोमा पश्चाताप हुनुपर्छ तिमीलाई। कुरानभित्र निर्वाण खोज, कुरानभित्र निर्वाण खोज। निर्वाण भन्छ बुद्धको हो, नमाज पढ्दा मोहम्मदको होइन, बुद्धको आकृति र पछ्याएको हुनुपर्छ तिमीलाई। स्तूप ढले बुद्ध ढलेन, स्तूप ढले बुद्ध ढलेन। बुद्ध त सिङ्गो आस्था हो मानवताको, त्यो अजर र अमर भइरहन्छ सधैँ। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद। साह्रै नै मिठो थियो पशुपति अङ्कल। आजको यस विशेष दिनमा यस विशेष कविता सुन्न पाउँदा निकै नै गौरवान्वित ठानेको छु आफूले आफूलाई। र अब कार्यक्रम समापन गरिदिनु हुन यस आजका सभापति तथा साहित्यिक समाज न्युजिल्यान्डका अध्यक्ष वीरेन्द्र केसीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मिलनजी। कार्यक्रम समापन गर्नुभन्दा पहिला मलाई थोरै कुराहरू राख्न चाहे। कार्यक्रम सञ्चालक मिलन थापाले सुरुमै आज भगवान बुद्ध जयन्ती भएको यो अवसर छोपेर अत्यन्तै मिठा र सारगर्भित शब्दहरूद्वारा भगवान गौतम बुद्धलाई सम्झिनुभयो। त्यसरी सुरु गर्दै लास्टसम्म जाँदा अत्यन्तै संयमित भएर निकै राम्रोसँग कार्यक्रम सञ्चालन गर्नुभयो मिलनजी। तपाईँलाई धेरै धेरै बधाई छ। अत्यन्तै मिठोसँग कार्यक्रम सञ्चालन गर्नुभयो। म पनि मेरो व्यक्तिगत तर्फ र नेपाली साहित्य समाज न्युजिल्यान्डको तर्फबाट बुद्ध जयन्ती तथा ओरुबाउली पर्वको अवसरमा सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आजको कविताहरू मैले टिप्न त धेरै नोट टिपेको छु, तर म धेरै समय नलिएर थोरै छोटकरीमा भन्नुपर्दा कविता आजका रचना भनौँ, रचना प्रकृतिका हिसाबले हामीले कविता सुन्यौँ, गजल सुन्यौँ, मुक्तक सुन्यौँ, सबिना बहिनीले एउटा लेख पनि सुनाउनु भयो प्रकृतिका हिसाबले। अनि विषयवस्तुका हिसाबले चाहिँ हामीले देश प्रेमका कुरा सुन्यौँ, यो भित्र केही व्यङ्ग्यात्मक कविताहरू पनि सुन्यौँ। अनि आफू आफन्तप्रति मनभित्र उब्जेका भावनाहरू थिए, माया प्रेम, शृङ्गारिक रस, यी समेटेका रचनाहरू हामीले सुन्यौँ। अब भन्छन् रचना चाहिँ एकजनाको रचनालाई अर्को रचनाकारसँग तुलना गर्न हुँदैन, अर्थात् सिर्जना भनेको चाहिँ तुलना गर्ने विषय होइन भनिन्छ। म चाहिँ त्यो कुरा विश्वास गर्छु। र रचनाको समीक्षा गर्न, मूल्याङ्कन गर्न पनि हुँदैन भन्छन्, किनभने एउटा स्रष्टाले जुन एङ्गलबाट जुन गहिराइमा बसेर त्यो रचना सिर्जना गरेको हुन्छ, त्यसलाई समीक्षा गर्ने मान्छे त्यो गहिराइमा पुग्नै सक्दैन। त्यसले गर्दाखेरि रचनाहरू मूल्याङ्कन गर्न अथवा रचनाको बारेमा भन्न निकै कठिन कुरा हो। तर पनि एउटा रचना सुनिसकेपछि आफ्नो मनमा लागेका अनुभूति सेयर गर्न चाहिँ सकिन्छ। जस्तो आफूलाई कस्तो लाग्यो त त्यो भन्दाखेरि मैले चाहिँ आज सरस्वती हजुरहरूका रचना सुन्दाखेरि मैले चाहिँ त्यो रचनाबाट मैले के पाएँ त्यो मात्रै सुनाउन खोजेको, त्यसमा त्योभन्दा अरू निकै विभिन्न पक्षहरू पनि छन्। समग्रमा भन्दा हाम्रो सबिना बहिनीको रचनामा मैले चाहिँ अलि भाव प्रधान, ती रचनामा सबैभन्दा सशक्त भनेको भाव देखिन्थ्यो। अनि उहाँको चाहिँ त्यो मिठो स्वर र वाचन, अत्यन्तै मिठो वाचन शैलीले उहाँको रचनाहरू साँच्चीकै अझै सुन्न पाए हुन्थ्यो भन्ने जस्तो त्यस्तो त्यस्तो थियो उहाँको रचनामा। अनि यो हाम्रो गोपालजीको चाहिँ मुक्तक उहाँले वाचन गर्नुभयो। अनि उहाँले भन्दै गर्दा माहौल भन्ने शब्द धेरै ठाउँमा प्रयोग गर्नुभयो। कस्तो भनिन्छ भने मुक्तकले चारवटा लाइनले पुरै माहौल नै परिवर्तन गर्छ भन्छन्। अनि त्यो म के अरे र फेरि मुक्तक वाचन गर्ने त्यसको फेरि आफ्नै बेग्लै किसिमको शैली हुन्छ। गोपालजीको ती मुक्तकमा त्यो वाचन शैली छ अनि त्यो माहौल नै परिवर्तन गर्न सक्ने त्यो किसिमको त्यो भित्र चोटिलो भन्छ नि, एकदम प्रहार छ। अनि त्यो हिसाबले हेर्दाखेरि मलाई चाहिँ गोपालजीका ती मुक्तकहरू अत्यन्तै स्तरीय लाग्यो। अनि हाम्रो मोहनजीको गजलमा चाहिँ गजलका बारेमा मान्छेहरू भन्छन् यो हुनुपर्छ त्यो हुनुपर्छ विभिन्न गुण।
त्यो सङ्घ भन्ने क्रममा चाहिँ शेरहरू चाहिँ चमत्कारिक हुनुपर्छ, विभिन्न सँगै मैले एउटा लिएँ, शेरहरू चमत्कारिक हुनुपर्छ भन्छन्। त्यो हेर्दा मोहनजीको शेरहरू चाहिँ मलाई कस्तो लाग्छ भने एउटा मन परेको शेर टिपो भन्दा टिप्नै सकिन्न, त्योभन्दा त्यो चोटिलो यति सशक्त छन्। अनि मुक्तकको जस्तै गजलको पनि त्यो वाचन गर्ने आफ्नो शैली हुन्छ र यति राम्रो शैली छ मोहनजीको त्यो वाचन गर्ने। अनि त्यो वाचन शैलीले झन् त्यो गजललाई अझ सशक्त बनाएको छ। अनि टीका सरको कवितामा मैले पाएको फेरि सबैभन्दा ठुलो पक्ष भनेको शिक्षा हो। उहाँले यस्तो कौशलतापूर्वक त्यो शब्दहरू जोडेर कविता मार्फत यति मिठो सन्देश शिक्षा दिनुभएको छ। जस्तो हामीले यो वाइटाङ्गी र सुगौली सन्धि त्यो सुन्दै जाउँ, त्यो भित्र कति शिक्षा छ। मैले सबै एक एक रचनाको बारेमा त म भन्न नभनौँ किनभने समयको हिसाबले त्यसरी। अनि अब आफ्नो अनुभूतिका हिसाबले सबिना बहिनीले म 2 अथवा 3 क्लासमा पढ्दाखेरि भन्नुभयो, अनि गोपालजीले म अलिक पछिसम्म चाहिँ म एभोइड गर्थेँ भन्नुभयो। तर पनि समग्रमा हेर्दा सबैको अनुभव अलिक लामो नै छ, लामो समयसम्म यो विधामा हुनुहुन्छ। अनि लेखनको लागि चाहिँ यो अघि हाम्रो कार्यक्रम सञ्चालक मिलनजीले भने जस्तै हामीले यो कार्यक्रम हामीले आफ्नो कुरा सुनाउनु होइन कि त्यो कुरा सुनाएर अन्य यो साहित्य सिर्जनामा लागेकाहरूलाई त्यसबाट पाठ होस् भन्ने उद्देश्यले हामीले हजुरहरूले पनि त्यो उद्देश्यले आफ्ना घटना अनुभवहरू सुनाउनु भएको हो र मिलनजीले पनि त्यो उद्देश्यले यो प्रश्न राख्नुभएको हो। अब सबिना बहिनीले के भन्नुभयो भने म चाहिँ कुनै घटना भएपछि लेख्छु, मलाई जहाँसम्म लाग्छ यो सबैले लागु हुने कुरा हो। सामान्यतया एउटा घटनाबाट प्रभावित भएर लेख्ने गरिन्छ। अनि गोपालजीको एउटाले आफ्नो अनुभव सुनाउँदा उहाँले दिएको सन्देश भनेको के भने भाग्न हुँदैन है, म चाहिँ पहिला भागेँ अनि नभागेको भए अर्कै परिस्थिति हुन सक्थ्यो भन्नुभयो, त्यसैले गर्दा भाग्न हुँदैन भन्ने एक किसिमको त्यो एउटा। टीका सरले चाहिँ झिल्काको कुरा गर्नुभयो, एउटा झिल्का आएको हुन्छ त्यति बेलै जे जति सकिन्छ नोट गऱ्यो भने त्यसलाई पछि विस्तार गरेर एउटा रूप दिन सकिन्छ भन्नुभयो। त्यो भन्नाले कसैलाई पनि झिल्का आएको बेला तुरन्तै नोट गर्नु पर्दो रहेछ, गर्नुपर्छ। म पनि त्यस्तै गर्छु टीका सर। अनि म यी सबै कुरा समान हुँदाहुँदै पनि मोहनजीको फेरि फरक के भन्ने, लेख्दै मैले एकत्रित गरिनँ, अब अहिले चाहिँ वाचन गर्नुपर्दा खोज्नुपर्छ भन्नुभयो। त्यो पनि पीडा हुन्छ, लेखेको चिज कहिलेकाहीँ त भेटिँदैन पनि, अनि नभेटिसकेपछि झन् अझै यति पीडा हुन्छ है। त्यो भन्नाले चाहिँ लेखेको चिजलाई एकत्रित गर्नु पनि जरुरी छ। मोटामोटीमा यही हो। र हजुरहरूले अघि श्रीधर सरले भने जस्तै हजुरहरूले सुनेका यी कविताहरू अत्यन्तै स्तरीय छन्, अत्यन्तै कर्णप्रिय छन्। मिलनजीले भन्नुभयो, श्रीधर सरले भन्नुभयो, मलाई पनि साँच्चीकै भन्दाखेरि यो हामीले झन्डै 2 घन्टा भयो तर कति छिटो समय गएको जस्तो लाग्यो, अत्यन्तै आनन्द भयो। हजुरहरूको लेखन निरन्तर बढिरहोस्, त्यसको लागि म मेरो व्यक्तिगत र नेपाली साहित्य समाज न्युजिल्यान्डको तर्फबाट हार्दिक शुभकामना दिन चाहन्छु। पशुपति अङ्कलको रचना मुक्तक अङ्कलको पनि अब त्यस्तै चोटिलो, अत्यन्तै मन पर्यो। अनि यो बुद्ध सम्बन्धी योभन्दा पहिला पनि मैले सुनेको थिएँ अङ्कलको, यो विभिन्न लाइनसँगै एउटा छ नि बुद्धको मूर्तिभित्र कुरान रहेको, भनेपछि बुद्ध भनेको आस्था हो, त्यो कति गहिरो भाव हुन्छ पशुपति अङ्कलका शब्दहरू सुन्दाखेरि सरल, तर जति सुन्यो त्यति गहिरो, अत्यन्तै राम्रो थियो पशुपति अङ्कलको त्यो कविता पनि। यति भन्दै म आजको यो कार्यक्रम सञ्चालन गर्नको लागि समय छुट्याएर कार्यक्रम जसरी सञ्चालन गर्नुभयो त्यसको लागि मिलनजी तपाईँप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। कार्यक्रममा 4जना स्रष्टाहरू आइदिनु भयो, हजुरहरू नआएको भए कार्यक्रम आयोजना गरेर मात्र कुनै अर्थ हुँदैन, हजुरहरूको उपस्थितिले नै यो कार्यक्रम सफल भएको हो। यो समयको लागि हजुरहरू सारैजनाप्रति निकै आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै पशुपति अङ्कल, अब यो न्युजिल्यान्ड साहित्य समाजको स्थापना गरेर जुन सपना देख्नुभएको थियो त्योतिर गइराखेको जस्तो अनुभूति हुन्छ भन्नुभयो, त्यसले हामीलाई अझ अरू गर्ने प्रेरणा दिन्छ र हरेक कार्यक्रममा आएर बसिदिनुहुन्छ, हौसला दिनुहुन्छ। अङ्कल, यो हजुरको समयको लागि हजुरप्रति पनि हार्दिक धन्यवाद। श्रीधर सर, मैले चाहिँ यो हरेक कार्यक्रम गर्नुपर्दा कसरी गर्ने होला सल्लाह लिन्छु, यसरी गर्दा राम्रो हुन्छ भन्नुहुन्छ। हाम्रा अत्यन्तै अग्रज अभिभावकको रूपमा हामीसँगै बसेर हामीलाई जुन मार्ग निर्देश गर्नुहुन्छ त्यसको लागि श्रीधर सरप्रति पनि हार्दिक धन्यवाद व्यक्त गर्दै हामीलाई यो लाइभमा हेरिराखेका, सुनिराख्नुभएका सम्पूर्ण साहित्य प्रेमी महानुभावहरूप्रति पनि हार्दिक धन्यवाद भन्दै आजको कार्यक्रम यही समापन गर्न चाहन्छु। धन्यवाद। हजुरहरूको समय शुभ रहोस्।